यो होइन, नहुन,
छोड्छु भन्थे यिनले, मेरै छोड्छु भन्थे यिनले, मेरै छोड्छु भन्थे यिनले।
यो होइन, नहुन, यस्तो यस्तो त कुरा नगरौँ,
खाएन फेरि त्यो
दिदीको कुरा
यो त मलाई सरम लाग्यो। भयो,
खुकारी सिगरेट
शरम मानेर
यस्तो कुरा त
मलाई एउटा दिए,
हुन्छ।
होइन,
एउटा खुकारी सिगरेट दिए, अब त्यही सिगरेटमा भेट भयो।
हो, तपाईँले मन पराउनु हुन्थेन उहाँलाई?
होइन कि त्यो रोयो अरे नाच्यो अरे त्यो थाहै छैन मलाई, कोहीले
नाचेको हुन्,
थाहा त
मलाई थाहा
मैले बाहिर आएर हेरेको हुन्,
तपाईँले मन परायो होइन?
छैन, बिर्सेँ हुन मन पराएर त ल्याइयो, तर चाहिँ त्यो कुराहरू मैले याद गर्न
ल भन्नु, तपाईँले मन परायो कि होइन?
नाचेको नि। आज उहाँकोमा उहाँ साथीहरूले के भन्थे,
भयो कि भयो भयो सर, भयो प्लिज,
एकैछिन
उहाँ तेरो
यो भएन
प्लिज, एकछिन, मलाई एकदम सुन्न मन लाग्यो।
कान्छा दाई के भन्थे उतिखेर, कान्छा दाई भन्थे क्या। यिनी मेरो बिहामा आएथे,
कुरा टोक्नु भयो।
ए ल, बिहामै जानुभएको रहेछ, बिहेमा गएको मान्छे अहिले
आएथे, मैले देखेको
केटाकेटी त मभन्दा बच्चा थिएँ सर, मभन्दा बच्चा थिएँ
आएथे मेरो बिहामा, रातभरि बसेका नाचेको पनि
तपाईँले लाज मान्नुहुन्न
15-16 वर्षको थिएँ म।
हुन्,
भने श्रीमतीको बिहेमा नाच्नु भएछ मजाले।
नाचेको पनि हुन्।
अब के थाहा छ नि अब होइन, अब साथीहरू थिए।
थाहै छैन भन्ने सबै कुरा तपाईँले।
त्यहाँपछि मलाई लग्दाखेरि, बिहान मलाई लग्दाखेरि रोएको पनि हुन्।
ए ल,
नहुने कुरा
हो ढाँटेछन् यिनले।
होइन जे पनि होइन भन्ने दाइले त यार।
नहुने कुरा होइन होइन होइन, नहुने होइन, भयो सर, भयो
के भन्थे भने
एकछिन।
भयो, यो यो होइन, नहुने।
5-6 भनाको नानीको आमा भए पनि नेरै छोड्छु भन्थे यिनले। घर सर बनाएर सिमेन्ट पलस्तर ढले गर्दाखेरि कति भयो?
4.5 लाख रुपियाँ त्यसमा लाग्यो, घरमा लाग्यो। 4.5 लाख रुपियाँ ऋणमा गयो, 9 लाख त्यसै भयो। 2,10,000को कोही सामान ल्याइयो घर।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई धेरै धेरै स्वागत छ। आजको विषयवस्तु र आजका अतिथिको बारेमा हामीले टाइटल र थम्बनेलमा पनि बुझ्ने गरी राखिदिएका छौँ। हामीसँग निकै नै भाइरल हुनुभएको 16 वर्षपछि साउदीबाट नेपाल आउनुभएकी कमला विक दिदी आज हामीसँग हुनुहुन्छ। उहाँ अब फेरि साउदी जाँदै हुनुहुन्छ। उहाँको श्रीमान श्रीमती यतिखेर काठमाडौँ आउनु भएको छ। हामी केही कुराकानी गर्न गएका छौँ। उहाँहरूको निकै रमाइलो जीवन कहानी पनि छ, निकै रमाइलो पनि हुनुहुन्छ दुईजना कुराकानी। उहाँहरूको अन्तर्वार्ता हेर्न निकै उत्साहितका साथ धेरै दर्शकहरू बस्नुहुन्छ। रमाइलो पनि हुन्छ, कहिलेकाहीँ हाँसो ठट्टा पनि हुन्छ, झगडा पनि हुन्छ, तर रमाइलो छ। तर उहाँहरूको बाहिर मिडियामा कहिलेकाहीँ कुराकानी हुँदाखेरि झगडा गरे जस्तो भए पनि तर भित्र उहाँहरूको त्यस्तो केही छैन। एकदमै सफा खुला रमाइलोका साथ उहाँहरूको जीवन बितिरहेको छ। आज हामी निकै रमाइलो कुराकानी गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, धेरैभन्दा धेरै कमेन्ट गर्नुहोला, राम्रा राम्रा कमेन्ट गर्नुहोला भन्दै म कुराकानीलाई अगाडि बढाउँछु। दाई नमस्कार।
हजुर नमस्कार।
नमस्ते,
आराम सन्चै हुनुहुन्छ?
सन्चै।
हजुर
म दिदीबाट पहिला है, अब कति दिनको छुट्टी मनाइसक्नुभयो त अब तपाईँले?
मैले 2 महिनाको छुट्टी ल्याएको हो। अब 1 महिना पुग्यो होला नि, पुग्यो होला, 1.5 महिना भयो।
1.5 महिना भइसक्यो।
1.5 महिना भयो, 2 महिनाको छुट्टी ल्याउनु भएको थियो।
अब भयो, साउले भन्थ्यो छिटो छिटो आइज, 3-4 दिन छ तेरो भिसा भ्याइसक्यो भनेर आत्ते अट्टाएको थियो। भिसा रहेछ, थाहा भएन।
ए
थाहा भएको बाटो हुँईबाट किन आत्तिएर आउँ तिम्रो, ट्याममै आइन्थ्यो।
हो नि है। ओहो, घरबाट बिदा भएर आइसक्नु भएको थियो, भिसा सकिन लाग्यो भनेर, तर अझै 1 महिना रहेछ।
1 महिना रहेछ अझै।
ए अनि 1.5 महिना बिताउनु भयो, कतिको रमाइलो भयो कि अथवा उतैतिरको याद आइरहेछ कि उताका बालबच्चाहरूको याद आइरहेछ, के छ दिदी तपाईँलाई?
बिताएँ। यहाँ गाउँघरमा त रमाइलो छ, अहिले त झ्याम्मिसकेँ।
झ्यामिसक्नु भयो।
त्यही सानो केटाले उहाँको माया लाग्छ आइज भनिरहेछ, त्यही उहाँ सटायो होला, त्यही भएर साउले भिसा भ्याइयो छिटो छिटो आइज भनेर बोलाएको।
अनि यहाँ कहाँ कहाँ को को आफन्तलाई भेट्नुभयो त दिदी? 1.5 महिनाको पिरियडमा सबैलाई भेटघाट सकियो?
म छेमालाई भेट्न भोलबारी गएँ, छेमालाई भेट्न भोलबारी गएँ, बहिनीले भेट्न बुढी गएँ, अब भाइले भेट्न बुटोल पनि गएँ, भाइ छैन थिए, दाङतिर गएको थिएँ, भेटेन, फर्केर आइयो, घुमियो घुमियो।
घुमियो, भेट्नुपर्ने मान्छेहरूलाई भेटियो है।
भेटेँ।
ए त्यही त। अनि अब उताबाट बिदा भइसक्नुभयो, 1 महिनाको अझै छुट्टी रहेछ, के छ त? 2-4 दिन काठमाडौँमै बस्ने कि अथवा टिकट काटेर गइहाल्ने, के छ त विचार?
अब आइसकेपछि टिकटै काटेर गइहाल्ने।
गइहाल्ने
उहाँ घर गएर पनि भाडा ओरा डोरा भाडै लाग्छ, घरमा गएर पनि घर खर्च अलिअलि कम गर्नै पर्यो, खर्च लाग्छ, त्यही हो, एकैचोटि गयो।
हो नि, पर्यो। ए ल, यता हाम्रो दिलीप दाई नमस्कार, फेरि आराम छ नि तपाईँलाई नि?
हजुर नमस्कार। हजुर आरामै।
अब श्रीमान श्रीमती अहिले काठमाडौँ घुमिरहनु भएको छ, कामहरू के के भइरहेछ त अब?
हजुर घुमिराखिएछ सर। कामहरू त सर अब भइसकेको छ, अब श्रमको कागज भयो, अब मेडिकलको, इन्सुरेन्सको सबै काम सबै भइसक्यो।
ल ठ्याक्कै यता क्यामेरातिर हेरेर बोलिदिनुहोस् त।
अब भोलि साँझसम्म काम क्लियर हुन्छ। अनि साहुले टिकट सिकट अब हाले पनि नहाले पनि अब त्यताको काम भयो भने त अब दोबारा घर जाने कुरो भएन, उम्केर आइसकेको हो। यिनी घरतिर जाने, म अब ए अरे म घरतिर जाने, उहाँ साउदीतिर जाने।
श्रीमतीलाई एयरपोर्टबाट बिदा गरेर घर जाने हो।
हजुर हजुर, बिदाई गरेर जाने हो। बसिएछ। अब पत्रकार सरहरूले घुमाउनु भएको छ, अब रमाइलो छ काठमाडौँमा गरिरहेको छ, रमाइलो छ।
अन्तर्वार्ता गरिएछ, कहिले कहिले यसो रमाइलो नि गरिया, झगडा परे जस्तो हुन्छ तर झगडा पर्ने होइन,
हजुर, रमाइलो पनि गरेर होइन, पढ्ने होइन त कहिले कासो भइहाल्छ।
यसो कुराकानी हुन्छ होइन, रमाइलो भइरहेछ।
हजुर।
कस्तो लाग्यो काठमाडौँ? कति घुम्नु आएको थियो पहिला, के छ अहिले?
नै पहिला एकैचोटि आएको हो, यो दोस्रोचोटि।
ए यो दोस्रोचोटि हो?
पहिला आउँदा त घुम्न पाइएन यति त, मेडिकलमा आएको थिएँ म, छोरीलाई कुकुरले टोकेको थियो र त्यतिर आएर बस 2 दिनसम्म फुटबल ग्राउन्ड बसियो।
हजुर हजुर।
हाम्रो दिदी सासू हुनुहुन्छ के अरे,
ए हजुर हजुर।
त्यहाँबाट आएको छैन, त्यति हो।
ए अहिले त तपाईँहरू त एकदम भाइरल जोडी, जसले चिन्छन् कि तपाईँलाई त कमलाको बुढा भनेर चिन्छन् होला सबैले, गाडीतिर हिँडे पनि फोटो खिचौँ त भन्दैनन्?
हजुर, भाइरल। हजुर, चिन्ने छौँ सर। हजुर, चिन्छन्। चिन्छन्। फोटो खिचौँ त भन्दैन, तर जसले पनि त्यही भन्छ, तपाईँ त युट्युबमा आइरहनु भएको छ नि छप छप्ती भन्छन्। अब आउनु पर्छ त आइयो, के गर्नु सर अब, होइन र अब चिनिएको राम्रै हो भन्छु मैले।
हो नि, हो। अनि कमला दिदी हजुरलाई कहिले फोटो खिचौँ त भनेको छैनन्?
खिचेछन् कोही कोहीले, कोही कोहीले खिचे छैनन्।
खिचेछन् है,
बसमा सबैले चिन्छन्, बसमा जाँदा पनि सबै
चिन्छन् है। कमला 16 वर्षपछि आएको होइन भन्छन्।
भन्छन्।
तिमी होइन बहिनी 16 वर्षमा आएको भन्छन्, धेरैले भन्छन्।
भन्छन्।
ए हो त नि,
कोही कोही ठाउँमा सरमको मर्नु चाहिँ आउँछ, कुरा काट्छन्।
किन?
अब यही बहिनी हो कि हो यो आएको त सोध न सोध हो कि होइन, कन्भिन्स हुन्छन् कोही त, कसैले सोधि पनि हाल्छन्।
हो, भित्रभित्र खुसु खुसु गर्छन् हो कि होइन भनेर सोधिहाल्छन्। ए त्यही त। अब भनेपछि कागजपत्र मिलिसक्यो अब है?
हजुर, मिलिसक्यो, सबै भयो। उहाँ पत्रकार सरहरूले बनाइदिनु भयो। अब हामीलाई त के थाहा, पढे लेखेको छैनौँ कि, अब केबाट के हुने केबाट के हुने हो।
हो त नि,
त्यो सबै कुरा सामान उहाँ कुराकानी गरेर उहाँहरूले बनाइदिनु भयो। ओके साँझसम्म, भोलि साँझसम्म ओके हुन्छ, बस टिकट
हो। भनेपछि यही कामको लागि बुटोलमा काम भएन है यो दिदी?
भएन।
किन भएन उहाँ बुटोलमा, थाहा पाउनुभयो तपाईँले?
किन भएन भने यो अफसर आइडीको लागि पैसा लाग्छ धेरै भन्ने कुरो पनि भयो।
ए
अब त्यस कारणले गर्दाखेरि लगभग 3000 नै मतलब लगभग 25-26 हजार, 25-26 हजार खर्च हुने जस्तो देखियो। उहाँ सरले भन्नुभयो भो भो पर्दैन, यति आउनुहोस् हामी मिलाइदिन्छौँ भन्नुभयो। म खुसी भएँ।
यता कति खर्चमा सकियो त दाइ?
यहाँ 19,500मा
19,500।
काम क्लियर भयो।
सबै क्लियर भयो, श्रमहरू गर्नुभयो?
हजुर, सरम सुरम अब तपाईँको इन्सुरेन्स अनि तपाईँको मेडिकल अफसर आइडीहरू सबै हामीले मिलाइ पऱ्यो।
मेडिकल, ए मेडिकल नि गर्नु पर्यो।
हजुर
मेडिकलमा पास हुनुभयो दिदी?
हजुर, पास
नै भएको छैन अझै गर्नु।
ए रिपोर्ट, ए
गरिदिन्छु भन्नुभयो उहाँले। हामीले पैसा बुझाइयो, क्लियर भएर यता आइयो। हेर्नुहोस्, टेन्सन भएन, ढुक्क भइयो।
ए ल ठिक छ। ए हो कमला दिदी, हिजो त माताकोमा पनि जानुभयो हजुर त, माता मनोकामनाकोमा गएर टिका लगाएर आशीर्वाद लिएर माता कस्तो लाग्यो?
म लिएर
माता ठिक लाग्यो तपाईँलाई?
राम्रो लाग्यो। म वहाँ सुपर डालीदेखि तल छ नि भित्र हो, त्यहाँ गएको नि फोटो देखेको थिएँ, देख्दा बित्तिकै चिनेँ।
ए हो, उहाँ त देशैभरिका धेरै मन्दिरहरूमा जानुभएको छ कि।
त्यो उहाँले साडी दिनुभएको छ, उहाँ झोलामा
ए साडी,
दिनुभयो।
राख्ने उहाँको साडी त राम्रो हुन्छ, काम नबनेको काम पनि बन्छ भनेर साडी त्यो ब्यागमै छ अझै पनि, जता गए पनि लिएरै जाने भनेको अरे कमलाले।
ए हो, मैले तपाईँलाई हिजो भनेको थिएँ नि, उहाँ कहाँ दर्शन गरेपछि बाधा अवरोध हट्छ, तपाईँको के छ सबै मिल्छ भनेको थिएँ। अब ट्याक्कै एकै दिनमा श्रमको काम पनि भएछ
भयो भयो।
भयो।
होइन त?
हजुर,
यो त साडी उतै लिएर जाने साउदी?
उतै लिएर जाने, आउँदाखेरि लाएर उहाँसित चाहिँ भेट भएर जाने हो।
आउँदा लगाएर आउनु, दर्शन गरेर जाने अरे।
ए उहीँ त लाउन पाइन्न होला यो?
उहाँ त लोहार राख्ने हो।
नै उहाँ त पाइन्न, उहाँ त सबै खोल्ने हो, यहाँ खोल्ने हो, चुरानी खोल्ने हो, यो नङपालिस पनि लगाउन्न।
पाइँदैन है, नौपाली लाउनु पाइन्न? ए अब उहाँका साहु साहुनीलाई, उहाँका ती छोराछोरीलाई के लैदिने त नि उपहार? केही लैदिने हो कि नेपालबाट?
लैदिन्छु, उहाँ धेरै चाउचाउ मन पराउँछन्, नेपालको चाउचाउ ल्याइदिएर आइज भनेको थिएँ, अनि ल्याइदिएको।
च्याउछौ? यहाँबाट यसो गर्नु पऱ्यो, कोदाको पिठो लगाएर ढिँडो पकाएर खुवाइदिनु पऱ्यो उहाँका साहु साहुनीलाई।
खान्नन् होला।
विचार गर्नु पऱ्यो दिदी, 1 किलो जति पिठो लाने, हामीले नेपालमा खाने यही हो हजुर, एकदम यो त स्वास्थ्यवर्धक हुन्छ, हेल्दी हुन्छ भन्ने भने के अर्थ होला नि?
उहाँ तेरो नेपालमा गएर फुलको बुट्टा ल्याइदियोस्, बिउ ल्याइदियोस् भन्थे, खोजे खोजे पाइएन। अब के ल्याइदिएर जाने? फुलको त फुल ठुलो बुट्टा हुन्छ, रातो फोका फुल चाहिँ फुल, त्यसको बिउ ल्याइदियोस् भन्थे, अब कता जाने त्यसको बिउ खोज्न?
ए बिरुवा लान मिल्छ? बिरुवा लान दिँदैन होला दिदी, एयरपोर्टबाट रोक्छ कि फेरि?
खै कुन्नी, बिउ ल्याइदियोस् भन्थे, खोजेर पाइएन। फेरि त खुर्सानीको बिउ ल्याइदियोस्, यति लाभो लाभो हुन्छ तेरो नेपालमा
ए लामो खुर्सानी, लाम्चे, खुर्सानी बिउ त पाउँछ होला।
बिउ ल्याइदियोस्।
पाइन्छ।
ल्याइदियोस् भन्थे। अब उहाँ आज बसेको भए आइतबार लिएर आउने पनि थिए, हिजो हतार हतारमा आइयो अस्ति।
उताबाट मगाउनु नि त, नभए अझै नाइट बसमा आयो भने मगाउन मिल्छ नि त, अझै समय छ। के लैदिनु त त्यसो भने साउसाउलाई चाउचाउ लैदिने छोरछोरीलाई?
छोराछोरीले चाउचाउ लिएर आइज तेरो नेपालमा भन्थे, मैले नेपालको कपडा ल्याइदिउँ भन्दा त भयो नल्याइदियो भन्थे।
ए हो त नि, के खाइरहनु चुइकम हो? कमला दिदीले त गीत पनि गाएर उहाँ घरतिर हुँदाका भिडियो आएका थिए, गीत नि गाउनुहुन्न रहेछ?
गएको थिएँ पहिला पहिला। अब बिहान हुँदा दिया बाख्रा चराउन जाँदाखेरि जङ्गलमा गाइन्थ्यो, एक्लै हुँदाखेरि गाइन्थ्यो सँगी
हो
फेदना टुप्पाका गीत गाउन त गाउँछन्, फेदना टुप्पाका गानाहरू
साथीमा। त्यो घाँटी बसेर उहाँ घाँटी बसेर गीत गाउनु लगाइदिएर।
हो नि, गीत त गाउनुहुन्न रहेछ, घाँटी बस्या रहेछ नि त बिचरा दिदीको होइन। अब हजुरहरूको त वास्तवमा बिहा पनि अनौठो भएर छ कि यति रमाइलो रोचक रहेछ कि हुन त जो कोहीको त्यस्तो हुँदैन। अब भाग्यले जुराएको, भगवान्ले जुराएको जोडी हो कि तपाईँको त, होइन त?
के हजुर हो, हजुर हजुर हजुर।
होइन दाइ, के भन्नु त दिलीप दाइ, तपाईँ एकदम भाग्यमानी हो। आफूलाई कतिको भाग्यमानी लाग्छ तपाईँलाई,
सर अब भाग्यमानी चाहिँ भनौँ न अब होइन, अब 16 वर्षसम्म हराएको श्रीमती नै पाइयो।
होइन र? यति धेरै माया गर्ने श्रीमती जे भए पनि,
माया त गर्छ, झगडा पनि पर्छ बेला बेलामा हाम्रो।
जहाँ माया झगडा शङ्का, मायामा शङ्का हुन्छ, जसले माया गर्छ नि त्यही मान्छेले शङ्का गर्ने हो नि त तपाईँलाई।
हजुर हजुर, त्यसले शङ्का गर्छ। हो ठिक हो ठिक हो।
झगडा नगर्ने भए त जेसुकै गरोस् भन्ने मतलब नहुने मान्छेले झगडा गर्दैन। जो मान्छेले धेरै माया गर्छ नि मनदेखि, त्यही मान्छेले झगडा गर्ने हो दाइ, होइन त?
हजुर हो, सही हो हो।
कि कसो कमला दिदी भनिदिनु त?
हो।
उहाँले तपाईँलाई माया नगरे भएदेखि तपाईँप्रति त्यति मन हुन्छ नि, त्यति मन भाँचिएको मन कुडेको भए जेसुकै गरोस् अब अर्को बिहे गर्यो अब मलाई मतलब छैन भन्ने भए तपाईँसँग किन झगडा गर्नुहुन्थ्यो र?
किन झगडा?
आफूले मनदेखि माया गरेको मान्छे अर्कोलाई छोडेर तपाईँसँग आउनुभयो मान्छे, त्यो कारणले पनि त्यो अलिअलि झगडालाई तपाईँले सामान्य लिनुपर्छ कि,
नै हो, ठिक भन्नुभयो हो, नै त्यही नि हो।
होइन त दाइ? के लाग्छ? ए किन भन्नु भाइ? कार्ड फुल कार्ड फाला त म फाल्छु। हेर्नुपर्छ नि त, यो त भइसक्यो है सबै। एउटा नेपालीको रोक्नु टङ्ग खाइदियो। ए सबै भइसक्यो, तारा पराल पनि भयो, परिसर पनि भयो, यो नि भयो, मैले फाल्न बिर्सेछु कि यो नि भयो, यो नि भयो, यो नि भयो, हेर्नै बिर्सेछु। 29 भइसक्यो त, 29मा काटिदिनु त। ल ल ल बस 10:30 रोल छ है। अनि दिलीप दाई, अब के गर्ने विचार छ त तपाईँको श्रीमतीलाई उता पठाएर यता आफूले पनि केही जागिर गर्ने कि केही व्यापार गर्ने कि के छ सोच?
हजुर सोच त छ, अब घर क्लियर गर्न छ। घर क्लियर भयो भने अब मेरो त बुटोलमै छ तर अब व्यापार स्यापार यसो गर्ने चटपटे सटपटे, ठुलो व्यापार त गर्न सकिन्न क्या, अब सानो सानो खत्रो खुत्रो अनि घर खर्च चलाउने काम गर्ने हो सर।
तपाईँलाई बाहिर जानु मन छैन?
अब बाहिर गए पनि सर अब त्यो उमेरले नि, अब उमेर पनि भइसक्यो धेरै भयो क्या, पहिला गएर आएको भए त जान नि मिल्थ्यो। अब रहर त थियो, पहिला पहिला थियो क्या, अहिले रहर मर्दै मर्दै गयो, अब उमेर पनि धेरै भइसक्यो, गएर अब पैसा मात्रै खर्च गर्ने के गर्ने। अब यतै बुटोलमा अब घरका बच्चाहरूलाई पनि हेर्न पऱ्यो, कोही पढ्दै पनि छन्, अब कमला जाँदैछन्, अब म घरतिर गर्नु
होइन, कमला दिदीको साउले त लिएर आइज भन्नुभएको अरे नि त, होइन दिदी?
आइजा भनेको हो क्या। अब त
साउले त तेरो श्रीमानले लिएर आइज, यहीँ मसित काम गर्छ भनेर भन्थे। मैले फेरि उहाँ गर्मी छ धेरै, घाम छ, म त घरको भित्रको काम गर्छु, बाहिर निक्लिनु पर्दैन।
हो त नि।
यिनलाई त भेडालाई चारो हाल्ने, कुखुरालाई चारो हाल्ने, बाख्रा हेर्ने, कुखुरा हेर्ने, 5वटा टाल छ माछाको, त्यही उसमा चारो हाल्ने।
अनि
त्यसो गर्दाखेरि ढौ हुन्छ, घाम पनि हुन्छ, उहाँको घाम टाउको फुट्ने हुन्छ, भान्सा बाहिर पकाउने पाक्छ, एकदम गर्मी छ, त्यही भएर नलग्ने, बिमार हुन्छन्।
फेरि जान नि मिल्दैन नि त सर, जान मिल्दैन नि त फेरि
ए हो नि,
लान्छु भने नि त कहाँ पाइयो त, सरकारले जान दिनु पऱ्यो नि।
अझै त उमेर छ, ती यिनी भन्दा बुढा बुढाले काम गरेछन् उहाँ।
अझै छ नि उहाँको र तपाईँको उति उति रहेछ उमेर त, उति उति रहेछ नि तपाईँहरूको।
होइन, उति भए पनि यहाँ त भन्छन् 40 कटेकालाई जान मिल्दैन भन्छन् नि त, त्यस कारणले।
होइन, उताबाट बोलाएपछि त मेन पावरहरूबाट मिल्दैन, तपाईँले उतैबाट भिजा दिएर आइज भनेको त किन नमिल्ने दाइ?
भिसा दिन्छु, लिएर आइज
ए मिल्छ,
अनि यता सरकारबाट भनौँ न, यता मेन पावरबाट जान मिल्दैन।
भन्थे, मैले भो।
अब मानव उहाँको साउले आइज बोला भनेर उताबाट भिसा पठाइदियो, तपाईँले जान नमिल्ने भन्ने कुरै छैन।
ए ए त्यो त राम्रो हो।
त्यो हो नि त है। मैले त एकपल्ट कि श्रीमतीसँग जानुहोस्, घुमेर आउनुहोस्, बुढाबुढी एक दुई वर्ष बस्नुहोस्, किन छुट्टिएर बस्ने भन्ने मेरो मनको
उहाँ गएर नि त सँगै बस्न पाइन्न अरे सर।
पाइन्न सँगै दिदी?
नै म यहाँबाट मेरो घर उहाँ त्यही एयरपोर्ट छ है, यहाँको काठमाडौँको एयरपोर्ट जति म बस्छु यहाँ जति यिनीहरू बस्छन्।
ए ए
महिनाको एकचोटि दुईचोटि भेट्न पाइन्छ होला, पाएपछि एकटारे आउन पाइन्न।
त्यस्तो है। कडा छ उहाँको साउदीको नियम। त नि नेपालीको मुखै देख्न पाउनुहुन्न तपाईँले।
पाइन्न। अब घुम्ने डुल्ने भए पो नेपाली भेटाउने पाउने हो, ढुल्न घुम्न पाइन्न। गए पनि साउसानसित हो, दिनमा गइन्न रातिमा गइन्छ, सामान ल्याउन, सामान लिएर आइन्छ।
हो त नि,
कतै भेटिन्छन् कि नेपाली भनेर यताउति हेर्छु, भेटिँदै भेटिँदैनन्।
भेटिँदै भेटिँदैन।
भेटेन कहाँ छ?
दिलीप दाई, अब अलिकति हजुरको विगत थोरै सम्झाउन मन लाग्यो।
हजुर
विगत भनेको त्यो तपाईँहरू दुइटाको बिहा हुँदाखेरिको के त्यो बेला हुन्छ नि, अब अलिकति रमाइलो रोचक पनि छ।
हजुर
दिदीले अर्कोसँग बिहे गर्ने कुरो त्यही दिन तपाईँलाई मन पराएर जसरी आउनुभयो, अब यो जोडी भनेको सधैँ सधैँको लागि हो। दिदी त्यत्रो 16 वर्ष उता बसेर मानव अर्कै कोही उहाँलाई नै मन पराउनु थियो होला नि, तपाईँ नै भनेर चाहिँ उहाँ बस्नुभयो। के छ तपाईँहरूको यो माया त अब कहिले पनि टुङ्गिँदैन नि, फाटो आउँदैन नि।
आउँदैन, किन आउनु पर्यो, बुढेसकाल लाग्यो, नाना नातिहरू देखियो, छोरा बुहारी छन्, अब त्यो त गर्नै मिलेन नि।
लाग्यो। दिदीको एउटै गुनासो छ तपाईँलाई, दिदीको एउटै गुनासो छ तपाईँलाई, त्यही अर्को बिहे किन गर्यो भन्ने गुनासो त्यो त छ नि, छ नि।
हजुर के गुनासो होला? आ त भइहाल्यो सर, त छाँटो त भइहाल्यो।
दिदीले सधैँ भन्ने भनेको गुनासो त्यति एउटा हो, मैले यति माया गर्थेँ, यसरी बसेको थिएँ, तिमीले चाहिँ
अझै 8-9 वर्ष कुरेर बसेको भए आइहाल्थेँ।
हो। दिदीको त्यति गुनासो हो क्या यो, होइन? यो गुनासोलाई तपाईँले अब क्लियर
अरू
यत्रो वर्ष कुरे कुरे अझै त्यति कुरेको भए त आइहाल्थेँ नि।
हो। त्यति कुरेको भए दिदी हजुरले महान मान्नुहुन्थ्यो, धेरै नै मान्नुहुन्थ्यो अरे के।
अब एउटा कुरा सुन्नु, यता सुन्नु न सर, अब बिहा गरेर त यस्तो भयो अरे होइन, अथवा मै आफै मरेर जान्थेँ भने के हुन्थ्यो होला?
त्यो भन्ने कुरो त छुट्टै हो नि त, होइन?
होइन ए
उहाँको मन अझै खुसी हुन्थ्यो अरे के, उहाँको त्यति सानो एउटा गुनासो त राख्न पाइयो नि त, होइन र?
बुझेँ मैले, उनको कुरा पनि बुझेँ मैले।
मानव एउटा उदाहरण मात्रै, मानव यो 16 वर्ष बस्नुभयो, उसले नि अर्कै बिहे गर्छ, मैले नि पाउँछु एउटा भनेर भए त उहाँलाई लाने नि आइहाल्थ्यो नि, केही थियो त?
कहिले कहिले जिस्केर भन्छ त मलाई पनि लान्छन् कसैले भन्छ।
होइन, लान्थे भाइ, यथार्थ कुरो हो यो त। किनकि के भनौँ भने मान्छेले अलिअलि पैसा छ भनेपछि जसैले लान्छ कि, अझै उहाँ त्यत्रो कमाएर आयो भने जस्तै राम्ररी नै लैजान्छ। तर उहाँले तपाईँलाई बढी माया गर्नुहुन्न मैले आफूले मेरो विचारमा, होइन?
हजुर
तपाईँले सरी माग्नुभयो माग्नु भने दिदीसँग
सरी त दुइटै गल्ती छ त, के सरी माग्ने अन्त?
होइन, गल्ती त होइन, यस्तो हो नि त, उहाँको त बाध्यता पर्यो, उहाँको त बाध्यता पर्यो नि त।
अब उनको पनि गल्ती छ, मेरो पनि गल्ती छ, मेरो पनि त बाध्यता पऱ्यो नि सर।
तपाईँको त बाध्यता अलिक कम देखियो के, तपाईँको फोनमा कुरा हुने अलिअलि के न्यु पाऊँ कनिका पुका हुने जस्तो भएछ। आमा बाबुले ल बिहे गर्नुहोस् भनिदिनु भएछ, तपाईँले गरिदिनु।
यिनी पार गएका, अब
भयो भयो, अब त त्यस्तो कुरा गर्नु
ठिक छ दाइ, केही हुँदैन, ठिक छ, मन खुल्ला हुन्छ क्या त्यो भएपछि।
पाल्पामा भेट भएका, अब कान्छीसित पाल्पामा भेट भएका,
भयो कि होइन, त्यस्तो नभन्नु कि,
हो हो,
अब तिनको छोरीलाई पिसाब आएको, यिनले
छि छि त्यस्तो नभन्नु के,
भन्न दिनु न।
फेरि सहयोग गर्दिन, अब
होइन नि त्यस्तो
माया त्यसरी बस्यो कि।
नानीसित सहयोग गर्दिन। अब त्यही बेला त्यही पाल्पाबाट बुटोल आउँदाखेरि यिनीहरूको त्यो भेट भयो। भेट हुँदाखेरि फेरि घर रामापुर आए, रामापुर आएर यिनले फेरि
भयो कि भयो, त्यस्तो भन्ने होइन के,
दाइ बोल्न दिनु होइन, नराम्रो, मन
होइन
त्यो कान्छीले र होटलमा बोलाइछिन् भेट हुन।
खुल्ला हुन्छ के उहाँको।
होटलमा बोलाउँदाखेरि यिनको त्यो कान्छीको अब भाउजूले नन्दाले देखेछन्, हामी त सुनारमा उनीहरू मगर,
त्यस्तो पनि
त्यही भनेर
दाइ बोल्न दिनु न बिचरा दिदीलाई,
नै भोके सर, यस्तो
कसैले
मन हलुङ्ग हुन्छ दिदीको।
यस्तो
यता हेर्नु न देखो
चुप लाग्नु, बोल्न दिनु।
भनेर अब तिनी डराइछिन् घरतिरका त देखे बुढाले थाहा पाए, तिनको नि अर्कै बिहा भएको थियो, तिन त नानी थियो, यिनको पनि तिन त नानी थियो, स्वास्नी विदेश थिए।
त्यही त नि,
भयो कि त्यस्तो त नभन्ने।
आफ्नो आफ्नो भाग्य भोग हो दाइ, छोडिदिनु त्यो कुरालाई।
यो
उहाँले
अब
झगडा
भोगिसक्यो त,
होटलमा भेट भएका दुईटा उही
यो झगडा हुने काम हो के?
झगडा
देखभाल भएन, औ त्यो नन्दाले भाउजूले देखेछ, ए त यस्तोसित लगाइछस्, यस्तो मान्छेसित लगाइछस् भनेर भनेछन् क्या। त्यही भएर उनी डराइछिन्, डराएर तिनले फेरि यिनले भागौँ भन्ने लगाइदिन्छन्, यिनले फेरि हुन्छ
हो। तर ऊ त्यसरी नभेटिए भए दाइले बिहे गर्नुहुन्थेन होला सायद। तपाईँको पनि बुवाको
यिनी पार, तिनी पनि पारबाट रामापुर आए कि यिनी पनि त्यहीँबाट त्यहीँ आएका कलौनी।
हो त हो, आफ्नो आफ्नो भाग्य भोग भन्छु है म यो कुरा दाइलाई पनि दोष दिनँ, तपाईँलाई पनि दोष दिनँ।
अनि अब भेट भयो, अब नानीलाई पिसाब लायो, अनि दुइटाले सहयोग गरेर उनले फोन नम्बर मागिन्, यिनले दिइहाले।
बिहे हुन लेखेको
यिनले फोन नम्बर मागिन्, उनले दिए, यिनले दिएर होटलमा बस्न बोलाए कुराकानी गर्न। त्यहाँपछि अर्काले घरको मान्छेले देखेछन्, थाहा पाएछन्, मलाई त यस्तो यस्तो मान्छेसित लागेछस् रे भनेर गाली गर्न थालेछन् घरकाले।
हो नि,
अब बुढाले त थाहा पाएपछि गाली गर्ने त भयो, उस्तै भएर पिट्ला पनि उस्तै भयो।
हो हो नि, हो नि,
अब मलाई घर थाहा पाए, अब लग्छस् भने लग, लग्दैनस् भने म त मर्छु भनिहालिन्।
हो नि, त्यो त
अब यिनले फेरि भागम इन्डियातिर भनेछन् र इन्डियातिर गएछन्।
के गर्ने त अब दुई
ठिक छ, तपाईँको नि बुवाको दुईवटा बिहे भएर रहेछ, मैले त सुरुमा भन्नुभएको थिएन, आफ्नो आफ्नो भाग्य तिनवटा है,
मेरो बाउले तिनवटा बिहा गरेका हुन्।
ल मुद्दा लाग्न पर्ने हो त तिनवटा बिहा।
आफ्नो आफ्नो भाग्य भोग हो।
होइन, मेरो बाउले आमामाथि दुईवटा ल्यायो, दुई बहिनी, एउटी मरिन् के अरे, तिनवटा ल्याएका हुन्।
हो
तिनटी स्वास्नीको छोराछोरी छन् अझै, एउटा छोरा एउटा छोरी।
ए हो,
अनि आमा त मरिन्। अनि फेरि सालीले आमालाई सुसार गर्न सुत्केरी हुँदा सुसार गर्न आएकी साली फेरि बाउसित भेनाजुसित बसिन्।
बस पहिला पहिला कुरा त्यस्तै थियो।
अब के गर्ने त?
पहिला पहिला कुरा त्यस्तै हुन् सबै।
5-7 वटासम्म बिहे गर्थ्यो क्या पहिला हाम्रो हजुरबाहरूले पनि उस्तै परे
7वटा 8वटासम्म बिहा गर्थ्यो अरे कि।
अब मेरो पनि आमाको सौता भएपछि मेरो पनि सौता हालेको सौतै लेखेको रहेछ।
रहेछ भाग्यमा
भएन भने मेरो बहिनीको नि सौतै हाले, मेरो बहिनीको नि अर्को बिहा गरे दुलाले, अहिले दुबई छी।
हो नि, ठिकै। तर दिलीप दाई जे जस्तै भयो नि अन्तिममा बुढेसकालमा त जेठी स्वास्नी नै प्यारो हुन्छ अरे कि।
हजुर
तपाईँले अहिले कान्छी होइन, धेरै जसोलाई मान्छेले कान्छी बिहे गर्छन् हेर्नु होइन, तर बुढी जेठी बुढीले बढी माया गर्छन्।
अब के लेखेको छ खप्परमा? अब त भनेर मात्र भएन। खप्परमा अब मरेर पो जाने हो कि? अब
लास्टमा तपाईँ पनि जेठी बुढीकै माया चाहिँ बुढेसकालमा पानी नै जेठीले खुवाइदिनु पर्छ भन्ने त्यो बुढापाकाको उखान नै सुन्छौँ क्या हामीले।
अहिलेको त छैन त्यस्तो सर।
अहिले फेरि जेठीले हेला गर्ने कान्छीले माया गर्ने चलन छ।
चलन त छ सुरुमा छ होइन, तर बढी बुढेसकालमा जेठीले बढी माया गर्छन् अरे के।
छ, अझै पनि छ। जेठीले माया गर्ने मात्रै हो, म मन धन त कान्छीतिरै हो माया गर्ने त।
त्यो बाध्यता पर्ने छ दिदी। त्यो त दाइलाई नि भित्र मनदेखि बिचरा अब भइहाल्यो त हुने कुरा भयो, के गर्ने त, चाहेर भएको होइन, भाग्य लेखेको कुरा टरेर टरेन,
अब भाग्यमा लेखे, मलाई नि सौता यिनलाई पनि ल्याउन लेखेको।
लेखेको कुरा
टरेर टरेन के दिलीप दाइ।
भइसकेको कुरालाई अब यता सुन्नु न, भइसकेको कुरालाई कुरा गरेर त हराउने कुरो भएन।
ल नढाँटी छातीमा हात राखेर भन्नु त,
जसको तस हुन्छ त हुन्न। त्यो मरेर गयो मान्छे
ल्याइसके मान्छेले तपाईँले अब कान्छीलाई त्यति हेला नि गर्नु भएन, फेरि आफ्नो ठाउँमा त राख्नु पऱ्यो नि बिचरा, उनलाई पनि ए यो गर्यो गर्यो भने त पार्नु भएन नि होइन, भोलि ज्यानै तलमाथि भयो भने जिम्मेवारी को हो नि?
नै हेलन गर्न भएन, पऱ्यो भएन भएन। यस्तो यस्तो इन्टरभ्यू दिएर तनाव दिएर मऱ्यो अरे भने त जान पऱ्यो नि, मलाई तनाव हुन्छ।
उसलाई तनाव हुन्छ नि यस्तो भएपछि त, तपाईँलाई तनाव हुन्छ।
मैले के नराम्रो इन्टरभ्यू दिएछु र?
केही भन्नु भएन, मिलाएर राख्नुपर्ने, मिलाएर राख्ने चाहिँ तपाईँको कर्तव्य हो।
मिलाएर
माया चाहिँ बराबर दिनुपर्छ ल्याइसकेपछि, उसको पनि हक छ। तर कमला दिदीले जति माया गर्ने मान्छे तपाईँले यो जुनमा पाउनुहुन्न।
कान्छीले पनि गरिदिनुहुन्न होला।
मैले आफ्नो बुझाइ है, फेरि त्यो मेरो बुझाइ गलत नै हुनसक्छ होइन। उहाँको त्याग, उहाँको हुन्छ नि एकदम इमान्दारिता, उहाँको सोझोपन, यत्तिको श्रीमती हुन्छ नि तपाईँले सात जुनीसम्म पाउनुहुन्न, हो कि होइन मलाई भन्नुहोस्।
बाँचुन्जेरी अब त्यो हो, त्यो त हो। तर कुरो के छ भने दुई दिनको जिन्दगीमा केही छैन, मरेला नि त केही छैन।
छैन छैन,
यिनी माया साया मायामा अड्डिएको संसार हो।
हो
तर कुरो के छ भने जतिवटा श्रीमती भए नि अब सुन खाने होइन, धन सम्पत्ति खाने पनि होइन, एक गाँस खाने हो, एउटा टालो लाउने हो, जिन्दगी हाँसेर गुजार्ने भन्छु।
होइन होइन
मेरो कुरा त त्यही छ।
हो।
अब अरू त के भनौँ,
तपाईँलाई त चाहेको भए कमला दिदीले त बहुविवाह मुद्दा नि हाल्न सक्नुहुन्थ्यो बिचरा, त्यस्तै मान्छे भएको भए।
होइन बाउबुवा मुद्दा हालेन हुन्न त्यस्तो त।
चाहेको भए भन्ने कुरो हो,
किन माइती यसका जति नै माइती छन् सबै मेरै पछि छन्।
पछि हुन्न नि त, माइतीले उहाँ हुनु पऱ्यो एक
अब त्यो यता सुन्नु न, कुरा दोहोरा हुन्छ नि त होइन र।
छोरा त हुन्छ, कानुनले त्यो भन्दैन नि त,
अब कानुन सुन्नु न यता, कानुन माइतीले हो नि त बाउबुवा हाल्ने,
माइतीले हो त नि, उहाँले हाल्ने हो।
उहाँले त्यो गाउँ यता सुन्नु न, गाउँका तिनी अब प्रतिनिधिहरू छन्, सबलाई थाहा छ,
माइतीसँग के मतलब, श्रीमान त उहाँको हो, तपाईँ माइतीको श्रीमान हो र होइन? त्यो नि लाग्दैन भाइ, तपाईँले त्यो कुरो बुझ्नु भएको हो नि।
मलाई के खाँचो, मैले देखेको थिएँ र।
त्यो कानुनी कुरा चाहिँ तपाईँलाई पनि थाहा छैन, तर उहाँ त्यस्तो भएको
अनि
भइहाल्छ।
भए भने के उहाँ जस्तै मान्छे भयो।
बहुमुद्दा हाल्यो भने त यता सुन्नु न, एउटा कुरा के छ, बहुमुद्दा हाल्यो म त कति खुसी हुन्थेँ कि, म त मजाले बस्थेँ स्वाद खाएर, टेन्सन त हुन्थेन होइन र।
कसरी खुसी के बोले हो के होइन, मेरो बुढी त्यस्तो छैन भन्नु न, कहाँ हाले खुसी हुन्थ्यो त भन्ने कुरो नि हो।
होइन हाल्नु त हाल्दैन, तर उसले हाल्दैन होइन। एउटा कुरा के, ए कुरा सुन्नु न सर,
अनि झन् खुसी हुन्थ्यो भन्ने कुरो नगर्नु क्या, तपाईँ कुरो मिलाएर बोल्नु न। त्यस्तो देउता जस्तो श्रीमती, म त तपाईँ दुइटै राम्रो मान्छे है, फेरि यो राम्रो यो नराम्रो भन्दिनँ, तपाईँ पनि धेरै सिधा हो मान्छे होइन।
कुरा सुन्नु न, मैले भन्न खोजेको के त भने मेरो श्रीमती त सिधा त सिधा छ, माया पनि गर्छ होइन।
ल भन्नु त, एकदमै धेरै सिधा।
दोस्रो कुरो के छ भने बहुमुद्दा हाल्यो भने त मलाई म डराउने थिइनँ, म गएर स्वाद बस्थेँ, कोही दुईवटा स्वास्नीको टेन्सन त हुन्थेन, ऋण सिन छैन, जग्गा सग्गा छ, घर सर छ, स्वाद बसेर आनन्दसँग बस्थेँ भन्न खोजेको मैले।
तपाईँको सम्पत्ति उहाँलाई आधी दिन पर्थ्यो, उहाँले कमाएको त तपाईँलाई ऊ लाग्दैन हक, अनि बरु उहाँले कमाएको तपाईँको सम्पत्ति उहाँलाई अंश लाग्नुपर्छ, दुईवटा श्रीमतीलाई बराबर।
लाग्दैन त्यही त होइन।
हामीलाई त मलाई त पर्दैन, सबै मैले गर्छु भने म त नाइ भन्दिनँ कि।
एक हिसाबले जस्तो उहाँले औ त साउले पैसा पठाइदिनु भयो, उहाँले यहाँ जग्गा किन्नुभयो, मेरो पैसा साउले एक पैसा पनि दिएन, मलाई जति छ तिम्रो अंश ल्याऊ भनेर उहाँले दाबी गरेर तपाईँले दिनुपर्छ क्या कानुनी हिसाबमा भने।
दिन्थेँ दिन्थेँ, उसको चित्त त दुखाउनु भएन, अर्कीको चित्त पनि दुखाउनु भएन, मैले त सबै लैजाऊ भन्थेँ।
तर त्यो कुरो नहोस्, भएन पनि। हो, माया गर्नुहोस् धेरै दिदीलाई, धेरै माया गर्नुहोस् कमला दिदीलाई।
हजुर नै माया त गरिरहेको छु, यहाँभन्दा के गर्ने माया?
माया गर्नुभयो
घरिघरि त अब के हुन्छ भने माया नगरे भए त किन पछि पछि आउँथेँ र म,
होइन, त्यो त हो कि त्यो त आउनु नै पर्यो।
होइन? एउटा कुरा हुन्छ नि त।
तर दिदी पनि धेरै सिधा हुनुहुन्छ के, तपाईँलाई यत्रो 16 वर्षपछि आफ्नै जो कोही मान्छे भए त अर्को बिहे गरेछ म यसमा बस्दिनँ भनेर उहाँ बटारिएको भए भए केही लाग्थ्यो तपाईँको?
सिधा त म पनि सिधा हो सर। अब
बस्नै पर्छ भन्नुहुन्थ्यो?
म मेरो त केही लाग् नाइ बस्न पर्छ भन्ने त कुरै भएन नि त।
थिएन नि। तर उहाँले तपाईँलाई माया गर्नुहुन्न छ कि साँचो माया, मैले त्यसरी बुझेँ मेरो बुझाइमा।
अब मैले बिहा गरेँ अब बुझेँ बुझेँ हजुर।
न त जो कोही मान्छेले अब अर्कै श्रीमती बिहेर बस्यो अरे भनेपछि त्यही श्रीमान स्वीकार्न तयार हुन्छ जो कोही। अहिलेको जमानाका केटीहरू ल सोच्नुहोस् ल, अहिलेका उहाँ अलि उयो अलि पहिलाको हो दिदी चाहिँ होइन,
अब यो त केटी त होइन नि त, अब यो त अब महिलामा गर्ने हो।
जेसुकै भनौँ न, केटी भने नि महिला भने नि कोही राजी हुन्नन् के।
हजुर
त्यही भएर श्रीमतीलाई तपाईँले बुढी माफी चा देऊ मलाई, हिजो अस्ति जेसुकै भयो नि माफी माग्नुहोस् के, मिडियाकै अगाडि माग्नु ल, मलाई अन्यथा नसोच भन्नुहोस्।
म त्यही त भन्छु त, मागिसकेँ कि सर। ल कस्तो कुरा गर्नुहुन्छ सर, मैले त के भन्छु, शङ्का नगर, यताउति गयो भने अब
शङ्का भने कि माया हो नि त, उहाँलाई धेरै माया लाग्छ त मेरो बुढो भनेर, अनि के हेर्नु त, माया नलाउनु भए शङ्कै गर्नुहुन्थ्यो नि त।
सँगै माया हो।
अब शङ्कै माया हो नहुने कुरा
कुरो बुझ्या खै हो, त्यसरी बुझ्नु त ल, बुझ्नुभयो?
बुझेँ।
अब दिदीको मन दुखाउने काम दिदीलाई हुन्छ नि, त्यो काम नगर्नु हजुरले।
दुखाएको छैन मन त, मैले दुखाएको छैन, मनसम्म केही दुखाएको छैन, तिमीलाई जे चाहिएको छ लैजाऊ भन्छु मैले त।
हो,
सुन्नु न, अब छोरा छोरी छन्, बुहारी छन् होइन, अब सबै उसैको घर सम्पत्ति, मलाई केही चाहिन्न कि, म त बास राम्रै बोला हो, झै झगडा नगर भन्छु कि।
उहाँले कसको लागि दुःख गरेको थियो नि त्यसो ल सुन्नु, कसको लागि दुःख गरेको थियो उहाँले?
दुःख अब आफ्नैलाई छोराछोरी सबको लागि हो, आफ्नै, मेरा पनि हुन्, हाम्रै छोराछोरी भनौँ न।
आफ्नो लागि? कसका छोराछोरी त तपाईँको होइन हो नि, हाम्रै छोराछोरी भन्नु पऱ्यो नि त। हो, उसको मात्रै होइन नि छोराछोरी त, अनि उहाँलाई रहर होइन नि त यो त, होइन दाइ?
हो सही कुरा हो।
सही कुरा हो। त्यही भएर मन दुखाउनु हुन्न दिदीको।
नाना मन दुखाएन।
तपाईँले अब मन साँची राखेर भन्दा दुई श्रीमतीमा कसको बढी माया लाग्छ त नि ल भन्नु?
अब यो
मन दुख्ला फेरि कान्छीको नभनौँ, यो कुरा अप्ठ्यारो पर्छ, अप्ठ्यारै पर्छ यो, जे छ मनमा छ भन्ने हो होइन।
अप्ठ्यारो पर्ने कुरा मनमा जे छ मनमा छ, यसो
अब मानव अहिले इन्टरभ्यूमा ल मलाई जेठीको माया लाग्छ भन्यो भने कान्छी रिसाउलिन् फेरि
फेरि कस्तो पत्रकार हो नि यस्तो यस्तो पोलिसिङ गर्ने भन्ने कुरो नहोला।
हो भन्लान्। दाइ सुन्नु न, बुढापाकाले उखान गर्थे कि दुई श्रीमतीको कोही कुना बसी रोइ भन्थे नि, तपाईँले त
हजुर
अझै
परेकै छैन भन्नु त,
म त रुन्न सर, म किन रुने?
नढाँटी भन्नुहोस् है, तपाईँलाई अप्ठ्यारो परे है परे होइन?
अप्ठ्यारो त पर्छ, परे पनि मलाई मतलब केही लाग्दैन।
अझै रुने दिन आएकै छैन,
किन किन
त्यो त हो,
आयो भने रोलान्,
जति दिन आए पनि म रुने होला छैन, किन छैन भन्ने
दुईटी स्वास्नीले खाउँ खाउँ
यति
दुःख भोगियो
पार्दा रोलान्।
कमाउने श्रीमती भएर पो छैन त तपाईँलाई।
होइन होइन।
उहाँले नि नकमाउने, उसले नि नकमाउने भए तपाईँलाई कम्ती आपत पर्थ्यो।
घर बस्ने अब दुईटी स्वास्नीले खाउँ खाउँ पार्दा त रुन्थे कि नै कुनामा बसेर।
अब ल किन रुने, किन रुने हो?
ल चित्त बुझाउन सक्नु पऱ्यो नि त दुइटै श्रीमतीलाई।
सकिन्छ नि, किन नसक्ने, कमाउने कमाएर दिने हो।
अहिले पो म जान्छु र यो घर उनले गर्छिन्, मैले बाहिर गर्छु, छोराछोरी छन् यिनी छन्, पछि एकै ठाउँ बस्ने मात्रै कहाँ मिल्न सकिन्छ।
हो हो, के छ त सुन्नु न कान्छी,
जति बुढो हुँदै गयो उति अब झगडा गर्ने भए गर्लान् होइन त, मिलाइहाल्छु नि मैले त, मिलाइहाल्छ सर त, जस्तो पर्छ उस्तै टर्छ।
त्यो मिलाउने काम त तपाईँको हो नि होइन र? तपाईँको काम हो, मिलाइन्छ। कहिलेकाहीँ टेन्सन हुन्छ हुन्न दाइ भन्नु, यसो एकान्त यता दिदीले नि कहिलेकाहीँ अलिअलि तनाव दिने, तपाईँले कान्छी दिदीले केही अलिअलि केही प्रेसरहरू हुन्छ नि, तिम्रो जेठी सासुले पास मलाई किन हेला माया गर्थ्यो भन्ने भए भएन, नटाटी भन्नु त
टेन्सन त मैले गर्दैन, नै नै टेन्सन त म गर्दै गर्दिनँ। भएन त्यस्तो भनेको छैन, त्यस्तो नहुने कुरा त म गर्दिनँ।
हो। ए जेठी पासी त मलाई किन वास्ता गर्थ्यो भन्ने चाहिँ छैन
नै नै
अब मुखान्जरी भनी चाहिँ नि मन मन पो को बस्न सक्छ र।
हो दाइ, छैन?
त्यस्तो भएको छैन कुरा त। न
ल ठिक छ,
अहिले त नयाँ नयाँ छु, भर्खर आएछु, पछि पछि हेरौँ ल।
आउँदाखेरि पनि अब राम्रोसित जानु भनेर पठाएको छ। अब त्यस्तो नचाहिने नचाहिने कुरा गरेर के मिल्छ र?
हो मिल्दैन मिल्दैन त्यो त,
अर्कालाई फटाल्ने र उराल्ने खसाल्ने धेरै हुन्छ, तर त्यस्तो मैले रुचाउँदैन, त्यस्तो मान्छे पनि रुचाउँदैन।
त्यो गर्नु हुँदैन। मैले भने नि उहाँको नि मन नदुखोस्, मैले त्यही भएर भने नि क्लियर, तपाईँले माया दुइटैलाई दिनुपर्छ।
अब तपाईँको
तर जसरी भयो भने अन्तिममा जेठी स्वास्नीको जतिको माया तपाईँले सुरु सुरुमा पाउनु होला, बुढेसकालमा पाउनुहुन्न भन्न खोजेँ मैले त्यही हो। अरू अरूको भनाइ बुढापाकाको भनाइ त्यही छ।
त्यही हो। अब भावीले लेखेको छालाले छेकेको के छ के छ नसिबमा अहिलेसम्म त यस्तो देखिएछ।
त्यो हाम्रो बाले पनि हाम्रो आमा बाउ मर्दाखेरि चौरसी पूजा गरेर परान जाँदाखेरि भन्नुहुन्थ्यो अरे हाम्रो बाउले, मैले तिमीले त मलाई धेरै सरप दिएकी रहेछौ, मैले तिम्रो धेरै सरप बोकेछु भनेर मर्नुभएको अरे कि
ल सुन्नु है, हो हो नि,
मर्दाखेरि त्यसो भनेर मर्नुभएको अरे।
हो
मैले तिमीलाई धेरै सौता हालेँ, मलाई धेरै सरप दियो मैले सरप पाएँ, मलाई मुक्त गरिदिउ सरप भनेर हाम्रो बाले भनेर परान गएको हो रे।
मलाई त यता सुन, मलाई त त्यस्तो सराप नदेस् है, म त तँ छँदा छँदै सौता त
त्यस्तो हुन्छ अरे।
माया चाहिँ गर्नु पर्यो नि त, माया गर्नुभयो भने त
हालेको होइन है। सुन्नु न, यो हुँदा हुँदै सौता त हालेको होइन नि त मैले, घरमै हुँदा हुँदै त कुरो बुझ्नुभयो।
त्यो त हो। र पनि उहाँको मन मान्दैन नि दाइ।
त्यस्तो
अब मैले अहिले उदाहरण दिइनँ त, उहाँ 16 वर्षसम्म उही श्रीमान भनेर अर्को बिहे गर्दा पनि आएर सहस्र स्वीकार्ने हो कि नै?
अब म 16 वर्षमा म मरेर गएको भए के हुन्थ्यो त्यो थाहै छैन। त त्यस्तो गएको कुरा त के गर्नु सर?
यो नि पर्छ
एकैछिन नै मैले आज फेरि यहीँ भित्रै राख्ने
खै बाहिर निकालिदिनु भनेको थिएँ मैले।
निकालिदिनु भयो। भयो।
ल ठिक छ क्या दाइ, एकदम यो भनेको दुइटैलाई केही नहुने गरी तपाईँलाई त्यस्तो केही भए भने भन्नुहोस् है।
हजुर
फेरि
होइन होइन, त्यस्तो केही भएन।
तपाईँले अलिअलि टेन्सन त छ, मैले फेरि मान्छे अनुहार हेरेर थाहा पाउँछु कि
अब टेन्सन त मलाई, म यस्तै हो सर, बिपी हाई हुन्छ मलाई, बिपी हाई छ मलाई, रिस उठ्यो भने मैले पुलिस पनि भन्दिनँ।
होइन। अलिअलि तपाईँको हाई छ है
म त एक भिड एक मिनटमै लाग्दैन, जस्तो सुकै मान्छे भए पनि कति चाँडो आउँछ कति चाँडो रिस उठ्छ।
धेरै रिस भएको राम्रो होइन।
होइन?
मान्छेले भन्छन् नि तँलाई प्रेसर छ, प्रेसरले हान्ला है, तँलाई प्रेसरले हान्ला भन्छन्।
प्रेसर नभएको मान्छे को होला र?
भन्छन्, तर मैले म मतलब गर्दिनँ। कति यो यिनी आउनुभन्दा 2 महिना पहिले बुटवलमा हस्पिटलमा बसेँ। प्रेसर बढी भएर दबाई खानुपर्छ, यो प्रेसर हाई भयो भने त टाउका हानेर त सुतेको सुते नै हुन्छन् भने
कति बाई कति छ प्रेसर भाइ हुँदा नाप्नु भयो?
म नाप्दिनँ। एकचोटि नापेको हो गाउँमा, 180 छ भनेको र त्यहाँ मलाई डर लाग्यो।
ए
हेर्नुहोस्, त्यो रातभरि टेन्सन लाग्यो, त्यहाँ करेलाहरू लौकाहरू सब्जी खानुपर्छ भन्ने कुरा भयो। त्यहाँबाट रिस उठ्छ, अब
भएन भएन, मैले यति भन्छु कि आफ्नो भाग्यमा लेखेको कुरा भोग्नुपर्छ कि, टारेर टर्दैन, यति हो,
भोग्नु टर्दैन। र अब अर्कालाई नराम्रो देखाएर पनि त के हुनेवाला छ र?
हुनेवाला छैन कि भयो।
जो भयो भयो, अब भइसकेको कुरालाई अब त्यो अब राम्रो राम्रो कुरा गरेर अनि त्यो दुःख पहिला पहिला कुरा निकालेर त्यो समाधान हुँदैन।
हुँदैन हुँदैन, मनको शान्ति मात्रै हो कि।
बरु चाहिँ कसरी राम्रो मनको शान्ति मात्रै हो, कसरी हामीले अगाडि राम्रो गराउँदै बढौँ, राम्रो हुन पाऊँ भन्ने धारणा गर्ने हो।
एकदम ठिक कुरा गर्नुभयो अहिले तपाईँले।
त्यही भन्छु मैले जम्मैलाई त्यही भन्छु। हाम्रो गाउँमा पनि कहिले को आउँछ, कहिले को आउँछ, कहिले को आउँछ, उल्का उल्का लाउने आउँछन्।
कहिले उचाल्छन् कहिले पछार्छन्।
अब मैले भन्छु मेरो घरमा बिल्कुल होइन है, यहाँ कुर्ची सुर्ची नदियो भने यहाँ चाय पानी पनि पिलाउने होइन।
हो हो
यिनी फटा उडाने खचाल्नेलाई अब यसको त पढाइ त छैन, पढेको हुन्थ्यो भने केही बुझ्थ्यो होला।
हो, होइन उहाँ धेरै बुझ्नु लाग्छ क्या दाइ, मलाई त तपाईँले के लाग्छ होइन, उहाँ दिदी धेरै बुझ्ने उचालिदिने होला नि, तर धेरै सोझी मान्छे
त्यस कारणले गर्दाखेरि उल्काइदिन्छन् कि होइन, ए जो भयो भयो मिलेर बस्नुपर्छ, यस्तो गर्नुपर्छ भन्नेमा उल्टा उल्टा पल्टा उल्टा पल्टा, लु खाता खोल तेरो, यस्तो गर, तेरो बुढालाई खाइदिन्छ अरे, ए गरिदिन्छ अरे, ऊ गरिदिन्छ अरे भन्छन्।
हो।
किन कि म दलाली पनि छैन, फटा पनि छैन, आफ्नो नियमित खाने हो।
हो,
मैले अब उसले काम गरेर पैसा ल्यायो होइन, यत्रो पैसा ल्याएर टुङ्गो लगाइदिएँ, टुङ्गोलाई जग्गा जमिन ल्याइदिएँ, घर बनाइदिएँ, ऋण तिर्दिएँ। अब मलाई म मरे पनि म आत्माले शान्त पाउने हिसाबले म छु।
छोरा छोरी नाति नातिना आनन्द छ नि तपाईँलाई त,
आनन्द छन्। मैले त के भन्छु, अब नगए पनि नजाऊ, अब नजा भनेको जान्छु म, पैसा पनि छ, अब साहुलाई भरोसा पनि दिएको छु
ठिक छ। उहाँलाई धेरै राम्रो रहेछ कि उहाँ अहिले भन्नु, उहाँको जस्तो साहु साउदी अरबमा 100मा एकजना होला अरे, यति राम्रो साहु, गएको बेला मजाले पैसा पठाइदियो, आफ्नै जस्तो गर्ने, त्यति माया गर्ने, टिकट काटेर पठाइदियो।
भनेपछि साहु चाहिँ राम्रो रहेछ। हजुर,
अब अहिले जाने टिकट नि उसको परे काटिदिन्छ।
अब कुरा के हुन्छ भने एउटालाई हाम्रो कुरा हुन्छ नि, लाखौँ जनतालाई छेड हान्न जान्छ कि, कुरा बुझ्नुभयो कि नि?
हो,
अब हेर्नेले नि कस्तो इन्टरभ्यू दियो होला, यस्तोबाट यस्तो बोल्ने ठाउँमा यस्तो बोलेछ भनेर तिनीहरूले नि नराम्रो कमेन्ट गर्न सक्छन् के सर, गर्छ।
कमेन्ट गर्छन् अलिअलि।
त्यही भएर इन्टरभ्यू यस्तो गर्दाखेरि अलिक नराम्रोलाई नि राम्रो गरेर अगाडि बढायौँ भने नि
राम्रो, हाम्रो नराम्रो छ त। मैले त तपाईँलाई हुन्छ नि, तपाईँको आफ्नो अनुभव थोरै दुईटी श्रीमती हुँदाखेरि तपाईँलाई कतिको टेन्सन परे मैले सोधेँ।
होइन हाम्रो होइन
तपाईँ जस्ता धेरै छन् दुईटी श्रीमती उनीहरू, कतिपय त बिचरा धेरै नै तनाव भएर मान्छेहरू घरै दुईटी नै छोडेर हिँडेका छन्।
धेरै छन् छन् छन्।
त्यही भएर तपाईँले मिलाएर राख्नु भएको अहिलेसम्मलाई राम्रो छ भन्ने मात्रै मेरो कुरो हो कि
हजुर हजुर,
ऐ जे अहिले अझ टनमै भएको छैन। भर्खर त कान्छी आइछिन्, भर्खर त म आएछु, फेरि गएँ भने अब हेरौँला
दाइ।
अब के
अनि के छ अब सन्तान जन्माउनु त केही चाहना छैन होला नि
टनम हुन्छ
नै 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 नै
कान्छीबाट?
नै हुन्नन्।
हो, तपाईँले के अपरेसन गर्नुभयो?
न यताबाट न उताबाट कतिवटा हुन्न,
उता
तपाईँले अपरेसन गर्नुभयो होइन?
नै दुईटै श्रीमती अपरेसनवाला परे।
ए
ठिकै छ, हामीलाई नानाहरू देखियो। अब हामीलाई के सुहाउँदैन सुहाउँदैन हेर्नुहोस्, सुहाउँछ र सुहाउँदैन नि त।
भयो। यत्रो अब 40-45 वर्षमा के नभए पो
हुन त हाम्रो गाउँमा त 50 वर्षमा बिहा गरेर छोराछोरी त जन्माएका छन्,
पाउँछन्, पाउँछन्, 60-65 वर्षसम्म पाउँछन्
आउँछ, तर हामीलाई चाहिन्न त्यस्तो। हामीलाई रहर भन्ने कुरा अब नानातिना देख्ने थियो, देखियो।
देखियो।
तिनीहरूलाई पढाउनु पा, यसो अगाडि बढाउनु पा, राम्रो मान्छे बनाउनु पा हुन्थ्यो भन्ने छ। छोरीहरूले पनि पढ्दैछन्, तिनीहरूलाई पनि राम्रोसित पढाएपछि केही आफ्नो जागिर सागिर गरेर खान सक्थे भन्ने कुरो छ र अरू त केही पनि छैन सर।
राम्रो छ।
अब कमलाजी आउनुभयो साउदीदेखि, अब होइन भनौँ न यसो इज्जत त राखौँ, यस्तो पनि भन्दै त।
कमलाजी भन्ने हो र श्रीमतीलाई? उहाँ त अहिले सेलिब्रेटी हो, एकदम भाइरल हो अहिले त, उहाँलाई नचिन्ने को छ र?
अब त्यस कारण
उहाँकै कारणले तपाईँ चिन्न पाउनुभयो अहिले। कमलाको श्रीमान भनेर तपाईँलाई कति गर्व छ अहिले?
ल मेरै कारण 10 वर्ष हराएको कान्छीले भेटाइदिएन मेरै कारण।
अनि होइन,
उता त घरतिर खोजेको खोजेर मरी भनेर मै मारेको मेरै कारण दसैँमा हजुर जानुभयो र भिडियो बनाइदिनु भयो र अब उहाँ पारका मान्छे खोज्न आएर भाउजूहरू नन्दा लिएर गयो मेरै कारण।
अनि हो देख्नुभयो
नै भने त्यहाँ कहाँबाट भेटाउँथे र।
हो होइन? तपाईँले त उहाँलाई नि कसले चिन्थ्यो र दिलीप भनेको सामान्य एउटा उहाँको मान्छे अहिले कमलाको श्रीमान भनेर तपाईँलाई कम्ती इज्जत छ त? कतिले चिनेछन् संसारभरि, कतिले हेरेछन् भिडियो तपाईँको?
हेरेको छैन हेर्नु त।
हेरेको छैनन्?
चिन्छन् अस्ति त्यहाँ बुटोलमा भाइरल जोरी भन्थे
अब उही यो के भन्छन् अरे त्यो बुढो मरेर गएको के र, प्युठानको त्यो भेलु बाजे मरेर गएको के र।
चिन्छन्, चिन्छन्, सबैले चिन्छन् के? कुन बुढो? ए भेलु।
अब म पनि भाइरल भइसकेको थिएँ यहाँ उसमा के त्यो टिकटकमा, मोबाइल टिकटक बनाएर हेर्नुहोस् अब किसिम किसिमको टिकटक बनाउँथेँ मैले।
हो र? कसरी भाइरल हुनुभयो, के गर्नुहुन्थ्यो तपाईँले?
र अब भाइरल हुन हुन ला ला भन्ने बेला राति दुइटै मोबाइल चोरेर लैदियो हेर्नुहोस्।
ए ल हेर, ए कसले चोरिदियो भने चोरले?
कसले लग्यो ल राति 12 बजीतिर।
ए तपाईँले भेलु बाजे जस्तै बनाउनुहुन्थ्यो?
अब होइन त्यस्तो नै, मतलब एक्टिङ गरिन्थ्यो। अब टिकटक धेरै चाहना हुन्थ्यो कि त्यहाँ मोबाइलले चोरेर लैदियो, आनन्दै परियो हेर्नुहोस्।
होइन, कमला दिदी पनि धेरै भाग्यमानी, यत्रो दर्शकले चिन्न पाउनुभयो। 101 गाडी छुट्नाले उहाँको सबै लक लाग्यो।
एउटा गाडी छुट्नाले सब लाग्ला।
त्यो गाडी छुटेको भए न हामीसँग भेट हुने, त्यो मान्छेको नसिब हो नि त, तपाईँको
न
होइन ऊ पनि अब
छैटीमा लेखेको, छैटीमा लेखेको हो क्या त्यो, नत्र त्यो पैसा 60,000 पैसा पनि जाने,
जाने अब सबै जाने, कपडा लत्ता पनि लैदिन्थेँ अब।
अनि बाँकी लिएर गएको पैसा नि उस्तो भएर न बाटामा लुटिदिन्थ्यो कसैले, गाडीमा न उतापट्टि।
लुटिदिइहाल्थ्यो नि।
19,000 दिएर त पठाएको थिएँ।
अनि त्यो पनि अझै कम दिएको थियो, पछि हजुरले पुलिस
लाटिना बाटी पछि अब
पछि
लान्छु लान्छु भनेर दिएका।
लुटिदिन्थ्यो नि के।
दिएका।
अब त दिदीलाई कोहीले थर्काउन सक्ने, अब त उहाँको अनुहार देखेपछि एकचोटि ए यो त भाइरल हुने कमला होइन भनेर त्यसै तर्सिहाल्छ नि।
जसले पनि चिन्छ, पश्चिमतिर पनि चिन्छन्, पूर्वतिर पनि चिन्छन्, जताबाट पनि चिन्छन्।
आज एउटा तपाईँहरू दुईवटा फिल्म खेल्ने कुरो छ है, तपाईँलाई नि इच्छा रहेछ एउटा सर्ट फिल्म के जाने बेला एउटा डायलग बोल्नुपर्छ अहिले दिदीसँग, डायलग बोल्नुपर्छ, श्रीमती मलाई छोडेर नजाऊ, म एक्लै हुन्छु, तिम्रो धेरै याद आउँछ भनेर टक्क रुन्नुपर्छ अहिले एक्टिङ गरेर।
हजुर हजुर डाइलग बोलाउँला नि। ल ल
भेलु बाजेसँग म भाइरल हुन लाग्थेँ भन्नुभयो, अहिले हेरौँला एक्टिङ, अहिले एक्टिङ हेर्नुपर्छ।
होइन हो के, किनभने मेरो छोरीले टिकटक बनाइदिन्थे। अब पढे लेखेको थियो कि आम त पढेको पनि छैन। अब उसले टिकटक बनाइदिन्थ्यो, पापा बनाउनुहोस् टिकटक म बनाइदिन्छु भन्थेँ, त्यसरी चाहिँ बनाइदिइरहन्थेँ। त्यहाँदेखि अब भाइरल हुन हुन लाउनु भएको छ बाबा।
भाइरल हुन्न हुन्न लाउनु भएको थियो, फ्याट्टै मोबाइल हरायो।
मोबाइलै लैदिएँ राति त उज्यालो भएर चार्जरमा राखेको दुइटै मोबाइल दुइटै गायब।
हो त।
त्यहाँबाट 2 महिनासम्म शोक मनाइयो। अब के गर्ने,
दिदी कति खर्च भयो त यो 1.5 महिना पैसा तपाईँको अरू यता त्यता अरू जग्गा किन्न बाहेकको अरू खर्च कति भयो?
घर सर बनाएर सिमेन्ट पलस्तर ढले गर्दाखेरि कति भयो?
4.5 लाख रुपियाँ त्यसमा लाग्यो, घरमा लाग्यो। 4.5 लाख रुपियाँ ऋणमा गयो, 9 लाख त्यसै भयो।
ए
2,10,000को कोही सामान ल्याइयो घर, 10 11 11 10 भयो। घरमा खर्च भयो होला लगभग 60-70 हजार त रासन पानी, अब माछा मासु दसैँ 1 लाख लगाइदिउँ न, 17 लाख जग्गामा गयो।
भयो दसैँ तिहार चाडबाड पर पाहुना होइन?
बचेको 1-1.5 लाख थियो के अरे, त्यही हो। अब नै जान्दैनन्।
छोरा बुहारी गइसके इन्डिया?
नै जान्नु न।
अब घर अब आफ्नो घर छ, द्वार छ, सम्पत्ति छ, अब गर खाओ अब भनेर लगाइदिन्छन्।
अब बुहारीले घर गर्ने, बहिनीले घर बसेर गर्ने, बाउ छोरा कमाउनु जाने बाहिर।
अब बुहारीले त खानै पकाउन ठिकै हुन्छ बिचरा।
अब श्रीमती कमाउने छ भनेर तपाईँ फेरि त्यत्तिकै बस्ने होइन नि फेरि।
म त आशै गर्दैन, म त आश छैन।
दिदी भन्नुहोस् है।
अब यिनीहरूले पनि साथ दिन पर्यो नि।
दुईवटा श्रीमती छन्, दुईवटा श्रीमतीको छोराको सुद्धा मैले आश गर्दिनँ भने त श्रीमतीको त गर्ने कुरै भएन।
भएन है।
मेरो पनि त छ कमाइ त हेर्नु, म पनि ठेकेदार हो नि, म केटरिङको सेफ हो नि हेर्नुहोस्।
हो र? ए
अब इन्डियामा गयो भने त मेरो दिहाडी सर यता सुन्नु न, मेरो दिहाडी 5000 छ दिनको।
अब यिनीहरूले घर बसेर कमाउँछन् भने मैले बाहिर बाहिर कमाउँछु।
ए
र सामान ल्याउँछु मैले लगभग 2-3 हजारको त सामान पनि ल्याउँछु, केटाहरू लान्छु मैले। अब उहाँबाट 1200 मिल्छ भने मैले 800 दिहाडी दिन्छु, 400 त्यता पनि खान्छु मैले, किन झुट बोल्ने हो र।
ए हो नि,
तर अहिले गइनँ है, श्रीमती आयो त्यस कारणले म जान पाइनँ। उहाँबाट फोन आएको आएको थियो, अहिले मैले मना गरिदिएँ।
हो
पोहोर लिएर गएको पनि 24जना केटाहरू लिएर गएको पनि कमाएको थिएँ मैले 1-1.5 लाख रुपियाँ कमाएको काम। अब त्यस्तै त ऋण सिन तिरान तरान यता त्यता अहिले जान पाइएन।
हो है।
अब इन्डिया त नजाने हेर्नुहोस्, अब व्यापारतिर हेर्नु। अब यो फागुनसम्म चटपटी बेच्ने हो, फागुनबाट आइसक्रिम चालु
ए तर दिदीलाई दुःख तपाईँले पनि गर्नुभएको रहेछ।
बुटोलमै।
मैले भिडियो हेरेँ होइन, तपाईँको दुःख हेर्दा साँच्चीकै मलाई रुन मन लाग्यो दाइ।
दुःख त बहुत गरेको छु मैले त, कति गरेँ मलाई थाहा छ त।
यत्तिको दुःख गर्ने युवा केटा हुन्छ नि, जो कोही भए हिम्मत हार्थे होइन, तर तपाईँले छोराछोरीको लागि धेरै दुःख गर्नुभएको
दुःख त मैले त बहुत गरेको छु। हजुर, हिकमा त हारिनँ मैले त। बुटोलबाट जान्थेँ बिहान, साँझ जान्थेँ, राति नै कोही साहुले देख्छ कि अब भनेर म राति नै उजेल नहुँदै म टाप बुटोल गएर नुहाइधुवाइ गर्थेँ। टोइलेट सुद्धा उहीँ बुटोल गएर गर्थेँ म, आफ्नो कमरा थियो उहीँ टोइलेट गर्ने, नुहाइधुवाइ गर्ने, चट्ट आफ्नो बरफ सरफ खाँद्ने, बास चिया सिया पिएर हिँडिहाल्थेँ ठेला लिएर। अब के गर्ने घरमा अब छोरीले पनि पढ्ने, अब फिस दिन पर्ने, रासन पानी भर्न पर्ने, यता त्यता सबै जिम्मेवारी मेरो। त्यस कारणले गर्दा पैसा त कमाउनु पऱ्यो, चाहे घाम होस् चाहे पानी होस्। पसिना त धरो बगाइयो हेर्नु कति भयो। ए पत्रकारहरू एकजनाले खिच्नु भएको थियो, ल ल ल दाइ यो उकालोमा मैले पनि धकेलिदिन्छु, ल तपाईँको भिडियो आउँछ है भनेर खिच्नु भएको थियो। तर त्यो भिडियोमा हेर्न कोसिस गरेँ, आएन त्यो भिडियो, खिचे मात्रै आउँछ भन्थे।
खिचे मात्रै। अहिले त तपाईँलाई त खोजी खोजी खिच्न पाएँ, अहिले कति पत्रकार पछि छन् तपाईँको खिच्न पायो भने त।
ए थुप्रै छन्।
अब जसले नि बलेको आगो ताप्ने रहेछ नि त होइन, निभेको आगो कसैले ताप्छ त?
त्यही हो बोलेको आएको त हाम्रो, हजुर निभेको आएको त ताप्दैन कसैले।
हिजो दिनमा दिलीपलाई कसले चिन्ने थियो र?
अब हो नि,
अब कमला दिदीको इज्जत राख्नुहोस् है, अब त तल माथि दायाँ बायाँ गर्नुभयो भने त दिदीको इज्जत जान्छ फेरि।
दिदीको केही इज्जत राख्ने हो र साउदी जान्छन् भने फोनमा कुरा मात्रै गर्ने हो।
चिन्छ नि त, यो कमलाको श्रीमान होइन, हेर त हेर रक्सी खाएर हेर हल्लिएको यो भन्ने भन्न सक्छन् नि।
ए अँ हजुर, रक्सी त, रक्सी त अब हेर्नु सुन्नुहोस् है, मेरो साथमा 8-10 हजार रोज सधैँ हुन्छ। अब व्यापार गर्ने मान्छे हो, त्यो रक्सी खाऊँ भन्यो भने त्यस्तो लालचा गर्ने, खाने नपाएको त्यो लालची गरेर दिनमा नि खाने रातिमा नि खाने त्यस्तो त गरिन्न सर। दिनभरि काम गर्ने मान्छे जसले पनि खान्छ, एक गिलास टक्क खाने, भात खाने, टक्क सुत्ने।
एक गिलास टक्क खाएर सुत्ने,
हेर्नु त्यो खाने नपाउने यहाँ हाम्रो गाउँमा छन्, पैसा भएर त्यो पैसा रक्सी खाएर नभएसम्म कामै नगर्ने पनि छन्।
बिल्कुल खाने लड्ने, खाइरहने।
तर हामी त्यस्तो छैन, लिमिटवाला हो, हामी लिमिटवाला हो।
है दिदी खानुहुन्न र हजुर आएन रक्सी खानु है भन्नुभयो नि,
खान्छन् साँझ,
साँझ त थरथरै होइन।
साँझ त खाइन्छ, थकै लाग्छ, कसैले रोकेर म रोकिनेवाला पनि छैन।
साँझ एक हाफ खान्थे सधैँ,
साँझ त खाने हो सर, दिनभरि काम गरिन्छ त किन नखाने? कि कोही ती ओर थडी र अर्काले जे भन्यो त्यही मान्ने होइन। राम्रो कामको लागि त राम्रो गर्नु पऱ्यो नि। अब भोला खान्न मैले भनेर छोडिदिएँ मैले, भोला खाएको खाइ भनेर भोला छोडिदिएँ मैले।
चुरोट
चुरोट त खाँदैन मैले, चुरोट खाँदैन, भोला खान्थेँ, भोला पनि छोडिदिएँ मैले।
सुर्ती खान्छन्।
सुर्ती त अब खान्छु, अब सुर्ती त खानै त पऱ्यो र मन लाग्छ खान।
दिदी आसी के के बानी सुध्रियो र हजुरको?
मेरो के बानी सुध्रिनु, त्यही भोला छोडिदिएँ मैले।
भला चढाउनु भयो तपाईँले।
भोला किनभने अब अलिक नराम्रो चिज हो क्या, कतै बिमार हुने भइन्छ कि भनेर छोडिदिएँ मैले।
दिदी अब त सम्पर्क टुट्दैन नि साउदी गएपछि, फेरि पहिला जस्तो भयो भने त?
नै होइन, पहिला पो यस्तो मोबाइल छैन त, टेलिफोन नम्बर थियो, र डायरी थियो सानो, त घुम्न जाँदा साउनीसित कता खसो कता खसो केटाकेटीसित।
अब मलाई लैजा भनेको र उहाँ त साउनीलाई हेर्न पाइन्न भनेर भनौँ, त्यही भएर म पनि जान्न भने फेरि। उहाँ त मार्छन् अरे कि काट्छन् अरे,
भन्न सकिन्न, त्यो देश त एकदमै कडा देश हो, सानो गल्ती गरियो भने फाँसी होइन दिदी?
फाँसी
केही मिस्टेक भयो भने
काट खै कुनै मान्छे मेरो सामने काट्यो भने भन्थे के र।
भयो भने
काट्दैन। फाँसी भने के हो त? झुन्ड्याउने हो, उतिकै तडपाई तडपाई मार्ने
अनि
उहाँ त झुन्नान् काट्ने रहेछन्, यति लामो तरबारले मन त छिनालिदिने रहेछ।
हो। हेर्न सकिन्छ दिदी?
म त चिम्म
तेरो सामने काटेका हुन्।
युट्युबमा हेरेको क्या उहीँको अरबी
ए त्यो युट्युबमा त हामीले त हेरिदिएको गर्छ त,
होला नि, साँच्चै होला। हाम्रो साउनीले कुरा गर्थे, यहाँ त खुनको बदला खुन लिउँछन् भन्थे, तेरो नेपाल जस्तो होइन यहाँ त मार्छन् भन्थे।
मार्नु त भएको नराम्रो काम गरे जस्तो होइन र।
फेरि कहिलेकाहीँ मजा उहाँ कहिलेकाहीँ साउको छोरीहरू घुम्न जान्छन्, साउली लिएर जान्छ, यिनी पनि उहीँ काममा लग्ने।
कसै उहाँ त छोरा मान्छेले नजर लाएर हेर्दैनन् आइमीहरूलाई, घप्टीमा सामान दिन पर्छ नि, भुइँमा राखिदिन्छन्, यसो गरेर हातमा दिन्नन्,
हो नि। ए साउदीमा छोरी मान्छेलाई के अरे सिधा हेर्न पाइँदैन होइन?
पाइन्न, नजर उडाएर हेर्न पाइन्न। अब जे गर्दा पनि घप्टी पारेर भुइँमा राखिदिन्छन्, टिप्ने हो। मैले कपडा सिलाएको उहाँ गएर एउटा पाकिस्तानी थियो पसल, त्यहीँ गएर कपडा किनेँ। अब सिलाउन पर्यो, अब कसले नाप दिन्छ, फेरि त्यो मान्छेले साउनीले नाप दिने, त्यो मान्छेले भन्ने गरेर अनि साउनीले नाप दिन्थ्यो, त्यो मान्छे भनेर बल्ल सिलाइदिएको नाप त्यसो गरेर।
ए त्यस्तो रहेछ कुराकानी दिनु दाइ।
अब हाम्रो त यहाँ त केटा र केटी टच भए पनि केही पनि हुन्न बाटोमा हिँड्दाखेरि, उहाँ त्यस्तो हुन्न।
हजुर
छोइनै हुन्न।
टच लाग्यो भने त
कसको गल्ती हुन्छ त? मानव अब सँगै हिँड्दा छोइयो भने चाहिँ केटा मान्छेलाई
अब गल्ती त केटैको ठहर्छ होला, केटीको त उहाँ ठहर्दैन होला, छोपेर पिटिहाल्छन्।
है।
पिटिहाल्छन् होला भन्न।
हो पिटिहाल्छन् हो, साउनीले भन्थ्यो मलाई त यस्तो यस्तो हुन्छ भनेर भन्थ्यो। अब तेरो बुढो आयो भने यस्तो यस्तो भनेर सम्झाएछ, यस्तो गरेपछि जाने छैन सिकेको छैन भन्थ्यो के।
उयो पनि लगे पनि कुन सा जान्थेन म, कुन सा त्यहाँ 1 लाख रुपियाँ पाइन्न के अरे, 50-60 हजार मैले नेपालमै कमाउँछु।
बचत हुन्न नि त यहाँ कमायो नि फेरि। उहाँ त बच्छ दिदीले महिनाको 30,000 कमाउनुहुन्छ जम्मा।
फेरि पनि त अब बचत हुन्छ। अब
दिदी अब कति हुन्छ हजुरको महिनाको तलब उहाँ? अब उहाँको 2000 भनेको यहाँ कति भयो?
2000।
34 दुना कति हुन्छ त्यही हो,
35 दुना 70 हुन्छ, ए 34 दुना।
34 दुना 70, त्यही हो, 17 18 68 हजार बन्छ।
ए ठिकै हो। बसेर खाएर खर्च केही हुँदैन नि अब।
नै
3 टाइम खाना त जे मन लाग्यो त्यही पाइन्छ। के खान्छन् खास अरबीले?
के अरबीले धेरै रोटी खान्छन्, एक टाइम भात खान्छन्, 12 बजे भात खान्छन्, त्यहाँपछि रोटी गाउँको रोटी खान्छन्, घर बनाउन्नन्, बाहिरैबाट मगाउँछन्।
के खान्छ खास? रोटी चाहिँ के को गाउँको? ए
ए 1 रुपियाँको किन्ने भने त 17-18 वटा आउँछ।
ल है, यहाँ कोदोको रोटी चखाउनु पऱ्यो क्या अरबिकलाई लगेर।
त्यो 1 रुपियाँको त फेरि
कोदोको पिठो लगेर गाउँको जस्तो
यहाँको उहाँको 1 रुपियाँ नि।
1 रुपियाँ
1 रुपियाँको 17-18 रोटी आउने। यहाँ त एउटा रोटीकै पर्छ 20 रुपियाँ।
अब यहाँ कोक 100 रुपियाँ भन्छन्, उहाँ 5 रुपियाँमा यति लामो ठुलो कोक पाइन्छ।
लिएर आउनु पर्छ नि गोटे चारेक, किन ल्याएको त?
यहाँको फेरि धेरै गुलियो हुन्न, उहाँको गुलियो हुन्छ।
ए अब हजुर सुगर भयो भने चाहिँ खाना भयो भने गुलियो।
मैले खाने छैन त्यो, पहिला पहिला त खान्थेँ।
मैले त आउँदाखेरि खाएन क्या, मैले त खाना पर्छ, माछा मासु खाना पर्छ, अब त्यो शङ्का मान्न हुन्न भनेको। अहिले त सुगर चेक गरेको 98 थियो अस्ति आउँदाखेरि,
तपाईँ त मासु खानुहुन्न क्या?
खान्छु खाना त, जे मोटो खान्न, धेरै जे ऊ तेल हालेको खान्न, थोरै थोरै सादो।
चर्बीवाला खान्न
त्यसो दाइलाई निन्द्रा लाग्यो क्या हो तपाईँलाई?
होइन, यस्तै हो खाइहाल्छ।
काठमाडौँमा निन्द्रा लागेन क्या तपाईँलाई?
काठमाडौँमा निद्रा लाग्दैन, सुत्नै दिँदैन।
किन झगडा गरेर गफ गरेर
होइन झगडा गरेर होइन, मतलब कुरा गरेर टाइम पास हुन्छ भन्छ, मलाई
ए
कुराकानी गर्ने हो नि त मजाले,
कुराकानी गर्ने झ्याउ
गर्दैनन्,
दिप मरेन्जेल
लाग्छ।
सुतिहाल्छन्।
गाडीमा पनि त्यही हो, गाडीमा बस्यो भने निद लाग्छ झपझपतिर,
बुढाबुढी गफ, ए मजाले गफ गर्ने।
भात खाएर पल्ट्यो भने त बस्छ निदैहाल्छन्, घर घर गरेर सुत्छ।
म त सुतिहाल्छु।
मलाई फेरि 3 बजे आँखा खुल्छ, निदै लाग्दैन।
ए विदेशमा बस्ने मान्छेको त टाइम टेबल त्यस्तै हुन्छ नि त है। हामी जस्तो अल्छी हुन्न उहाँ, जे कुरा पनि टाइम टेबल हो। कति बजी उठ्नु पर्थ्यो तपाईँ साउदीमा?
म 6 बजे
6 बजे। बेलुका सुत्ने
बेलुका सुत्ने, 12 बजे।
12 बजे?
अब काम नगर्ने क्या र, काम गरेर भ्याएर बसिन्थ्यो। अब रातिमा के काम हुन्थ्यो र, खाना दिने, भाँडा माझ्ने अनि बस्ने। अब हेर्न मोबाइल हेर्न मन लाग्छ भने हेर्ने, कहिले कहिले त रातिभरि बसेर हेर्थेँ।
अब नेपालको युट्युबहरू हजुरको इन्टरभ्यूहरू अब त हेर्नु होला नि।
उहाँ पनि आउँछ अरबीमा लगाइदिन्थ्यो साउको छोराहरूले टिभीमा, नेपाली गाना आउँथ्यो, फिल्म आउँथ्यो।
ए हो, लगाइदिन्थेँ है।
लगाउनु भने लगाइदिन्थ्यो।
अब हजुर उता गयो बेला दाइको बिचमा अन्तर्वार्ता लिएर हालिदिन्छौँ फेरि हामी, होइन दाइ?
हजुर
श्रीमतीलाई सम्झेर हजुर रुनुपर्छ है त्यो बेला।
ए ल ल, अब आँसु आउँदैन के नआए पनि अब आउँछ, अब
आउँदैन त्यो मन कठोर भएपछि कहाँ आउँछ त आँसु? तपाईँको मनै कठोर भएछ क्या।
कि होइन कि पता नि किन आँसु चाहिँ आउन्न। कहिले कसो अब अरूको देख्दाखेरि, अरूको घटनाहरू देख्दाखेरि, अरू रोगको देख्दाखेरि कस्तो कस्तो हुन्छ, आँसु चाहिँ फर्किन्छ।
मलाई पहिला आउने छैन त। खोइ हाम्रो आमाको आमा मर्दाखेरि पनि सबै रोए, म किन रुन्छन् होला, मेरो त आँसु पनि आउन्न, कस्तो हुन्छ होला यो आँसु भन्थेँ। घर छोडेर बाहिर जाने भने त आफै आउने रहेछ आँसु।
हो।
अब हाम्रो बुवा बित्नुभयो, सबै रोयो, मलाई आँसु आएन भने कि कसैले बाउ मर्दा नरुने, बाउलाई माया गर्ने रहन्छ कि भने अब आँसु आए पो रुने हो, मन त कहाँ छ।
बनावटी रुन आउँदैन है।
बनाऊ त त्यो त्यस्तो गर्न आउँदैन। त्यो अब कसरी रुने, अब दुख मन त दुखेछ, बिचरा मरेर गयो, अब एक्लै भइयो भन्ने त हुन्छ नि। तर आँसु चाहिँ आउन्न, आएन भनेर हेला गरौँ भन्ने कुरो पनि भएन।
मलाई पनि त्यस्तै हुन्थ्यो पहिला।
कोही कोही त त्यति अब अरू अरू उसमा रुन्छन्, अब त्यो रुने मान्छेलाई के थाहा,
घर छोडेर टाढा गएपछि आफै आउँछ आँसु, रुन्न भने पनि आउँछ। मैले यस्तो हुने चाहिँ आँसु भन्थेँ विदेश गएर।
कति रुनुहुन्थ्यो है बच्चा बच्ची सम्झेर, सिरानीमा राखेर सुत्नुहुने रहेछ फोटोहरू।
रुन्थेँ। एक दिन नानीहरूलाई हेरेन भने त हुँ पनि थिए नानीहरू खाना त भए पनि आफ्नो छोराछोरीले सम्झिन्थे।
आफूले जन्म जस्तो हुँदैन नि त। बुवा बित्नु भएछ, बुवालाई देख्न पाउनु भएन पछाडि
म जाँदा बाबा टग्रै हुनुहुन्थ्यो।
रोगले लगेछ है कि क्यान्सर भयो भन्नु होइन हुँदै के भयो?
खै बुढो भएर
खै थाहा भएन, म पनि थिइनँ, म इन्डिया थिएँ।
तपाईँ हुनुहुन्थेन? कति वर्ष भएर बित्नु अरे?
84 गरेपछि
84 बित्नु भएको अरे के र, हामी त आउन पाइएन, जे उ थियो के केस थियो कि राम्रो, त्यो केसले गर्दाखेरि आउन पाइएन।
ए भनेपछि उमेर पुगेर बित्नु भएको त्यस्तो हो त। अब इन्डिया त जानुहुन्न?
अब हाम्रो सम्झी सम्झिनाहरू छन् के र छोराको, घुम्न गएको यसलाई काम गर्न त जान्न म त।
हो त।
अब आफ्नै नेपालमा गरेँ जतिमा, अहिले म यो 1-1.5 साल भयो यहाँ काम गरेको, पैसा राम्रो कमाइँदो रहेछ कि, खानासाना पनि खाना पाइयो, पैसा पनि बचत, अर्का देशमा गाली खान पनि परेन, केही गर्नु परेन, मजाले आफ्नो ड्युटी गर्न पनि पाइने।
हो हो
काम गरेर त जहाँ पनि पाइन्छ काम गर्ने मान्छेलाई, त्यो काम नगर्नेले इन्डिया जाने, कहाँ जाने कहाँ जाने, लफङ्ग हुने आउने गरेँ म पहिला पनि, अहिले बल्ल पस्ताएको छु, आफ्नो नेपालमा पनि त रहेछ नि यस्तो काम त, जे गरे नि त भयो गरे
हो नि। अनि दाइ कान्छी श्रीमतीको ससुराली त जानुभयो नि?
नै गएन नै, त्यो खै कुराकानी केही भएन कुरा,
बोला छैन? को को छन् अब उता ससुरालीतिर? बाबाआमा छन् छैनन्, दाजुभाइ थाहा छैन है?
खै त्यो कुराकानी केही चाहिँ भएन सर, केही थाहा भएन। दसैँको अर्को दिन जेठान दिदी आउनुभएको थियो, श्रीमतीको भाउजूहरू र बुहारी आएर लिएर जानुभएको कुरा, त्यहाँबाट कुराकानी बस्छ। यहाँ झमला छ के घरमा, घर बनाउनेको झमला, उता जग्गा किन्नेको झमला, उता गर्दा गर्दा यता यता विदेश जानेको झमला भयो घरै।
हो त। भनेपछि कान्छी अहिले उतै माइतै हो?
नै घरै छ।
त्यो आइसक्यो? ए
आज 1000 रुपियाँ सापट खोजेर बजार सजार गराऊ भनेर भन्थ्यो कि यिनले। अब पैसा
दिदी कुरा भइरह बहिनीसँग हजुरको कुरा हुन्छ फोनमा?
आज भएको थियो, छोरालाई पैसा दिएर छोडेको घर खर्च, छोराले के के गरेर माफ दिएछ।
केमा फोनमा?
अनि छोरीले फोन गरेको थियो बिहान, बाबा आज बजार हो, सामान ल्याउने पैसा छैन, तरकारी ल्याउने पैसा छैन, पठाइदिनुहोस् भनेर भन्थे। त्यहाँपछि हाम्रो त्यहाँ भिनाजु छन् के नजिकै दोकानको, त्यही भिनाजुलाई भिनाजु सापट दिनु 1000 रुपियाँ बहिनीलाई बजार गर्नलाई, अनि कान्छा आएर दिन्छन् भनेर 1000 रुपियाँ दिएर आज बजार गर्नलाई यिनी गयो भने त दिइहाल्छन् फेरि।
ए कान्छा भन्छन् हजुरलाई?
अब कान्छा कान्छा भन्छन् के, अब कान्छा अब के गर्नु त, पहिलेदेखि
अरूले त दिल्ली भन्छन्, मैले भन्छु कान्छा।
दिल्ली?
यो दिलीप हो मेरो नाम त, अब यसले अब सधैँ कान्छा कान्छा भन्छन् के, अब
ए दिलीप, दिलीप
मैले त
मायाले कान्छा भन्नु हो कि पहिला कान्छो?
कान्छा होइन कान्छो हो, म कान्छो हो।
कान्छो छोरा हुन्, कान्छो म कान्छो बुहारी, यिनी कान्छो छोरा हुन्।
ए ए दाइ, अब हजुरहरूको थोरै कुराकानी पहिला गरौँ।
हजुर हजुर,
हजुरको माया चाहिँ कसरी बसेको थियो भन्नु पहिला?
त अब खै कसरी बस्यो बस्यो सर, अब
भन्नु न, भन्नु न, ढाँटी कसरी कसरी भन्नु? खास पहिलो भेटघाट कहाँ देख्नुभएको उहाँलाई?
पहिलो घर त कहाँ देख्नु,
15-20 वर्ष 25 वर्ष अगाडि सम्झिनु पर्ने भयो है।
सम्झिनु त सम्झिने हो र,
सम्झना छ मनमा?
यिनले भुल्यो होला नि, तर मलाई सम्झना छ।
भुलियो क्या, यादै आएन।
ल हेर्नु है, ल उहाँले भन्नुपर्छ भनेपछि माया कसले गर्नु भने यहीँ थाहा भएन। पहिलो भेट कहाँ भएको थियो? कहीँ बिहेमा भएको थियो कि कहीँ बाटोमा भएको थियो कि?
होइन होइन, बाटैमा बाटैमा छ त घर त,
होइन बाटोमा नि होइन,
ल थाहा रहेछ।
बाटैमा।
ल सुन्नु दिदीको मुखबाट।
यिनी पहिला सुरु पारबाट आउँदाखेरि पार इन्डियाबाट पार हो गुल्मी यिनीहरूको घर।
अँ
अब नेपालमा यहीँ सरै बसै आए पारबाट आएर ओरेर अब यिनको त माइला बा साइला बा थिए त्यहाँ, त्यो साइला बा हामी फेरि त्यो साइला बाको यिनको साइला बाको छोरी म सब साथी साथी हौँ।
अँ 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 अँ
यिनको साइला बा घर त म आइराख्ने आउने जाने गरिराख्थेँ, साथी साथीसँगै दियाँ हेर्ने सँगै बाख्रा हेर्ने आउने जाने गर्थ्यौँ।
अँ
यिनी फेरि त्यहीँ साइला बाको घर गएको रहेछन्। जाँदाखेरि अब त्यतिखेरै भेट भयो,
ए पहिला को बोल्यो पहिला?
त्यतिखेरै भेट भयो, बोलियो हाँसियो। यिनी
नआउने कुरा गर्ने, फुस्के जस्तो कुरा गर्ने।
आफूले बिर्सिनु भएको रहेछ अनि है अरे
म होइन, यही आफै बोल्थ्यो।
यिनी होइन, यिनी बोलेका हुन् पहिला सुरु।
बहिनी के छ भनेर बोले, के भनेर साइन
हेर्नुहोस् त्यो बेलामा
होइन, त्यतिखेर त पहिला पहिला मैले चुरोट खान्थेँ पहिला, कहिले कहीँ 14 वर्षको उमेरमा चुरोट खान्थेँ, लुकी लुकी खान्थेँ।
के भन्थे बोल तपाईँ? कति वर्षको उमेरमा खानुहुन्छ चुरोट? 14 वर्षै चुरोट खाइदिने है?
अब सानोमा आमाले चलाइ लिएर नबस्ने, सिगरेट सल्काउन जा छोरी भन्ने टानेर सल्काइदिने।
ए हो
त्यसो गर्दा गर्दै सिकियो,
छोराछोरी बिहे भने आमा आउनु।
हो, त्यो त हो।
सिकियो, त्यसो गर्दा सिकियो। यिनले फेरि चुरोट खाने रहेछन्, त्यहाँ आएर चुरोट खानुहुन्छ भने मलाई दिए। मैले फेरि लाजाले खान्न खान्न भनेर भने, फेरि त्यो साथीले होइन बारे खान्ছি ढाँटी छ यसले भनेर भने।
अब म
त मैले फेरि खाएन।
होइन यस्तो यस्तो त कुरा नगरौँ,
फेरि त्यो
दिदीको कुरा
यो त मलाई सरम लाग्यो। भयो भयो, यस्तो कुरा
खुकारी सिगरेट
यस्तो शरम मानेर
त
मलाई एउटा दिए,
हुन्छ?
होइन।
एउटा खुकारी सिगरेट दिए। अब त्यही सिगरेटमा भेट भयो, बोलियो, हाँसियो।
हो, एउटा सिगरेटले माया बस्या रहेछ, आज बल्ल खुल्यो कुरो।
अब खान्थे, खुकारी सिगरेट खान्थे।
मैले सिगरेटै खान्थिनँ त्यस्तो नहुने। त
आज यत्रै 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 ऊ पनि थियो कि टेप रेकर्ड गाना लगाउँथ्यो।
दिदीले झुट बोल्नुहुन्न कि फेरि तपाईँले बिर्सिनु भयो। ए टेप रेकर्ड।
ऊ बेला त पञ्चबाजा गाना लगाउँथे, डोरी गाना, बुढा पाकाले गीत पञ्चबाजा लगाउँथे, त्यही गाना लगाउँथे लगाउँथे साइलो बाको घर आउँथे।
ए
अब मेरो पनि साथीहरूसित त्यहीँ बस्ने, त्यहीँ उ गर्ने गरेँ।
भयो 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 भयो, हल्ला नगर भयो।
दाइ सबै बिर्सिने के तपाईँ?
पछि आज भेट्यो, भोलि भेट्यो, पर्सि भेट्यो, त्यसो गर्दा गर्दै भेट भयो।
होइन, मलाई थाहा छैन त नहुने कुरा।
अनि यिनी होइन ढाँटेको
अब भाउ ढाँटेको कि भाउ साँच्चै कसलाई के थाहा छ र?
अच्छा, दिदीले ढाँट्नु
साँच्चै हो,
होइन होइन, त्यो सपना जस्तो कुरा पो भयो
बिचरा।
ढाँटेको होइन। जस्तै 8-9 वर्षसम्म माया प्रेम भयो। त्यहाँपछि फेरि 14 वर्षको उमेरमा बाउले फेरि अर्को बिहा गर्न भनेर उता कुरा गरिदिए।
कहाँ 8-9 महिना भयो, नहुने कुरा यार। धत्
अब डर लाग्यो ऊ बेला त बाउसित मैले अर्को ठाउँ माया लाग्छु बिहा गर्दिनँ भन्न पनि भएन। थर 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 जिउ कामी थियो, कसरी भन्ने हो।
हो।
अब बा आमाले दिएको ठाउँमा गइयो, बिहा गरिदिएँ।
भयो, कुरा टुङ्गाम के सर, कुरा टुङ् ल
यिनी मेरो बिहामा आएथे,
ए बिहामै जानुभएको रहेछ,
धत्।
आएथे, मैले देखेको
बिहेमा गएको मान्छे अहिले
केटाकेटी त मभन्दा बच्चा थिएँ सर, मभन्दा
आएथे मेरो
तपाईँले
बच्चा थिएँ के अरे,
बिहामा।
लाज मान्नुहुन्न
रातभरि बसेका, नाचेको पनि हुन्,
15-16 वर्षको थिएँ म।
भने श्रीमतीको बिहेमा नाच्नु भएछ मजाले।
नाचेको पनि हुन्।
अब के थाहा छ नि अब होइन, अब साथीहरू थिए।
थाहै छैन भन्ने सबै कुरा तपाईँले।
त्यहाँपछि मलाई लाग्दाखेरि बिहान मलाई लाग्दाखेरि रोएको पनि हुन्।
ए ल होइन
हो
नहुने कुरा
होइन,
हो, ढाँटेछन् यिनले।
त नहुने कुरा होइन होइन
जे पनि होइन भन्ने दाइले त यार।
के भन्थ्यो भने
होइन, नहुने होइन, भयो सर, भयो भयो।
एकछिन
5-6 भनाको नानीको आमा भए पनि लिएरै छोड्छु भन्थे यिनले।
यो यो होइन, नहुने यो बकवास
ल दाइले यार
ढाँटे छैन यिनले, ढाँटे छन्।
ल ल ल ल ल, भन भन तैँ
कमला दिदीले ढाँट्नुहुन्न है।
त्यहाँपछि के भयो भने म 3 दिनको दिन डुला फर्काउनु माइत आएँ।
आफै नहुने कुरा गर्ने हो।
आउँदाखेरि यिनी पनि बुटोलबाट त्यहाँ आएथे।
नहुने
अब त्यही आएर अनि भेट भयो, कुरा गरियो। आज भागम भनेर भने, भागम भनेको मैले भने हुन्छ, यिनले पनि भने।
भागम हजुरले भन्नुभयो कि दाइले?
अब मलाई उता मन छैन त।
हो नि,
त्यो त 8-9 महिनासम्म बसेको, हाँसेको, हिँडेको, माया लाग्यो।
हो।
अनि फेरि जाम भागम भनेर
सर, होइन
तपाईँले माया गर्नुहुन्छ दिदीलाई, धेरै नबोली बस्नु लास्टमा। अब जे कुरा नि होइन होइन उठेर हिँड्दिने बिचरा
त्यहाँपछि हामी भागेर बुटोल आयौँ।
सरम लाग्छ सर त्यस्तो कुरा त गर्नु
शरम मान्नुहुन्छ, नहुने कुरा हो, राम्रो कुरा हो।
हामी भागेर बुटोल आयौँ,
हो कि सर? नहुने
शरम मान्ने हो र त के नराम्रो कुरा गरे हेर।
भयो नगर, मान्छे खिसी गर्छन् कि
भागेर बुटोल आयौँ। बुटोल आउँदाखेरि हाम्रो बाबा फेरि त्यस्तै 4-5 दिनको दिन बाबा खोज्न गए। कहाँ गए? अब म त माइततिरबाट गएको थिएँ, घरतिर गएको भए पो बा आमाले दोष आउँछ नि त, माइतबाट गएको थिएँ।
हो नि,
त्यहाँपछि उता घरकाले के भन्यो भने तैँले लगाइदिस्, तैँले बिहा गरिदिस् भनेर बाले बा मुर्गियाको चौकी त्यहाँ मुर्गियामा रिपोर्ट हालेर बाले समाते। बाले समातेपछि त अब मैले झिकाउनु पर्यो।
पर्यो।
त्यहाँपछि बाउले भने अर्को दिन हुई बुटोल गएर अब केही भन्ने बाटो भएन क्या, तैँले छोड्न सक्दिनस् भने यति दिनको भाका राख, अनि तँलाई उहीँ घरबाट यिनले लिन जान्छन् र घरैबाट आइज भन्नुभयो बाले। अनि मलाई घरै लगेर छोडिदिनु भयो। घरै लगेर छोडिदियो। त्यहाँ काइँलो बाको छोरा थियो क्या एउटा, तिनले भन्थ्यो कि पुलिसकै सामुन्ने होइन माइला बाले बेच्नु भएको, माइला बाले बिहा गरिदिनु भएको भने के अरे कुरो बिगारिदिए।
ए
त्यहाँपछि 1 घन्टासम्म हाम्रो बाले झेलमा पनि थुने मुर्गिया, झेलमा थुनेर हामीलाई त ल्याइदिएनन्। उहीँ गाउँमै राखे, न यिनले लगेन मलाई लगेनन्, अब बाउ मात्रै गए। 1 घन्टासम्म झेलमा थुनेर फेरि बाले निकालिदिएर त्यहाँपछि हामी फेरि वहाँ गयौँ भैरवा, भैरवा गएर बस्यौँ कति। त्यहाँपछि घरमा आयौँ।
भएन भएन सर,
कुरा भयो।
1 वर्षसम्म बच्चा पनि भएन, बच्चा पनि भएन 1 वर्षसम्म।
टुङ्गाम कि मलाई मजा आएन यही कुरा।
फेरि गाउँकैले कुरा काट्न थाले, हामी बिहा छोरछोरी भएन यसलाई अर्को बिहा गर भनेर लगाइदिन थाले। त्यहाँपछि फेरि यिनले मानेनन्, छोरछोरी भए पनि नभए पनि म यहीसित बस्छु भने।
कसको कसले भन्यो तँलाई त्यस्तो नहुने कुरा?
होइन यिनले ढाँटे सल्लाह लाएर भनेको थिएँ, भुलिसकेछन्, मैले भुले छैन,
बिर्से, लाज लाग्यो।
कुरा गर्न पाएन त तपाईँ कुरा गर्छु हामीले फेरि
मनमा ताजै छ। त्यहाँपछि त फेरि छोरछोरी भए बसियो। अब
बस्यो। अब
सोझो मान्छेको कुरा।
गरे खान सक्दैन, बसी खान लैजा लाउरे चाल भइहाल्यो।
अब इन्डी
अनि रातभरि बिहेमा नाचेको नि बिर्सिने, तपाईँ जे पनि नाच्ने, बिहान पख रोएको नि बिर्सिने, सबै बिर्सिने
नाचेको हुन्।
होइन सर, त्यो नहुने आउने कुरा त गर्ने सर।
बानी रहेछ तपाईँको। लाज लाग्यो तपाईँलाई। ल छोड्नु,
यो हामीले जे जे भन्छ तपाईँले त्यति सुन्नुहुन्छ।
लाजाले हो।
म
दिदीले गलत बोल्नु होला अहिलेसम्म यो सोझो
नै नै बोले होइन,
गलत हो, सबै
मान्छेले ढाँट्छ।
बोले होइन,
गलत हो यो।
दिदीले कहिले गलत बोल्नुहुन्न।
होइन होइन,
ल
अब म कहाँबाट कहिले ननाचेँ
म झुटो बोल्न नि
ल मैले
मान्छे,
जान्दिनँ, म झुटो बोल्न नि
बिर्सेँ भन्नुहोस् के बरु, मलाई सबै कुरा बिर्सेँ,
म बिर्सेँ होला, मलाई थाहा छैन।
जान्दिनँ, ढाँटेर पनि बोल्दिनँ।
पुरानो कुरो बिर्सेँ हजुर भन्न पाउनुहुन्छ त है।
अब कसैले केही भनेछन् लुकाउन नि जान्दैन।
हजुर, मलाई थाहा भएन कि त्यो त त्यो कुरा त
तपाईँ करै करले बिहे यस्तो कुरा नगर्नु न। त्यसो भने तपाईँले मन पराउनु हुन्थेन उहाँलाई?
होइन कि त्यो रोयो अरे नाच्यो अरे त्यो थाहै छैन मलाई, कहिलेको कुरा हो,
नाचेको हुन्, मैले
उहाँलाई थाहा छ त, तपाईँले
मलाई थाहा छैन।
बाहिरै आएर हेरेको हुँ।
मन परायो होइन?
बिर्सेँ होला, मन पराएर त ल्याइयो, तर चाहिँ त्यो कुराहरू मैले ख्याल गरेन
ल भन्नु, तपाईँले मन परायो कि होइन?
नाचेको नि आज उहाँकोमा उहाँ साथीहरूले के भन्थे,
कि। भयो कि भयो भयो सर, भयो
एकैछिन
उहाँ तेरो
प्लिज, यो भएन।
प्लिज, एकछिन, मलाई एकदम सुन्न रमाइलो।
कान्छा दाई के भन्थे उतिखेर, कान्छा दाई भन्थे क्या र साइलो बाको छोरीहरूले, हेर हेर त कान्छा
पनि सानिया बिहा गरेको अब भनेर भन्दा
ठिक हो,
किन अब स्कुलबाट क्लबबाट भैलो खेल्न जान्छु भनेर जानै दिन पर्यो नि।
नराम्रो लाग्यो। अनि छोरीले पनि बिहा गर्ने बिगार्नु त भएन, आफै त बिग्रियो बिग्रेर छोरी सुद्धा बिगार्नु भएन नि।
त्यस्तिको उमेरमा त हामी पनि नाचियो, हिँडियो, बोलियो,
होइन दिनुपर्छ,
त्यो गलत कुरा हो, होइन,
के को गलत हो?
राम्रो कुरा।
बिल्कुल गलत कुरा हो। यस्तो कुरा गर्ने होइन नि छोरीहरूलाई।
हस्, अब त्यसो भने हामी जाऊँ फिल्म खेल्न। अब ढिला भयो, अब फिल्म खेल्ने हो गएर एक्टिङ।
तिहारमा भैलो खेल्यो, भ्याइयो।
खेल्ने
उहाँ त भेलु बाजे जस्तै भाइरल हुन लाउनु भएको थियो अरे, अब एक्टिङ गर्छु भन्नुभयो उहाँले
एकछिन यसो रमाइलो गर्नु ल
है त। नमस्कार। ल कमी कमजोरी केही भए माफ दिनु होला।
रमाइलो गरौँ न। नमस्कार हजुर।
दिलीप दाईले सबै बिर्सिनु भएको रहेछ।
मैले बिर्सेँ सबै,
दिदीले एकदम दिदीको कुरामा केही झुटो छ छैन, दर्शकले कमेन्ट गर्नुहुन्छ। दिलीप दाईले बिर्सिनु भएको रहेछ।
मैले त भुले होइन, मनमा ताजै छ।
कसलाई के थाहा छ सर, अब त खै भुले छैन भन्छ, अब के के भन्छ, अब बोल्न नपाए स्वरै पाउने बोल्दा अहिले कता कता बोल्यो भने थाहै छैन।
तपाईँले चाहिँ त्यति माया गर्नुहुन्न रहेछ कि यो कुराकानी सुन्दाखेरि
माया गर्छु कि नगर्ने, माया गर्छु त म त्यसो गर्छु कि होइन कि त्यो कोही कोही त हुन्न नि त यार।
यादै छैन भन्ने जे नि उहाँको बिहेमा गए होइन। ल नटार्छ, मलाई थाहा छैन, छाती हात राख्नु त ल एकचोटि हो।
बिहामा त गएको थिएँ
अनि बिहान पख अलिअलि मनमा अलिअलि चिसो पस्याएको थिएँ थिएन, रोगो होइन होला, ल अलिअलि चिन्ता भएको थिएँ भएको थिएन भन्नु।
होइन, चिन्ता त भएन सर, अब बिहा गरे गयो, हामीलाई के स्वाद पऱ्यो भन्ने
ए अनि चिन्ता नगरेर फेरि किन ल्याउनु भयो त नि उहाँलाई? त्यसो भने त जान दिनु पर्थ्यो नि त।
अब होइन।
अब तिमी अर्कैको भइसक्यो, म तिमीलाई ल्याउन्न भनेको भए त दिदी जबरजस्ती त आउनुहुन्थेन होला। मन त पर्दो रहेछ नि।
अब यस्तो हो नि त, अब पहिला पहिला केटाकेटी बुद्धि भयो होइन, अब माया गर्ने चलन पनि थियो होइन।
ल हो, जे जे भयो भयो।
अब रुन त रोएन, यो गलत भन्यो, रोयो भने
अब होइन, अलिअलि भावुक हुनुभयो होला के, मैले त्यही भने हो कि दाइले त्यही कुरा स्वीकार्नुहुन्न।
माया गर्ने मान्छे त रोइहाल्छन् नि। हँदै रुनु भएन, जाऊँ त।
माया ल हस्, नमस्कार।
त्यसो भए माया गर्नुहुन्न।
यो भिडियोबाट हामी छुट्यौँ।
माया गर्छु ल, नमस्कार।
नमस्कार, नमस्कार।